नमस्कार, समयभित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग निर्मला ज्ञावालीज्यू हुनुहुन्छ। उहाँ चाहिँ नि सक्षमता विकास समाज नेपालकै कार्यकारी निर्देशक हुनुहुन्छ। उहाँ चाहिँ नि जन्मदै दृष्टिविहीन हुनुहुन्छ। उहाँले राम्रो पढाइ गर्नुभएको छ। नेपालमा मात्रै नभएर विदेशमा पनि अमेरिकामा कोलोराडोमा पढेर फर्किनु भएको छ। विभिन्न देशको यात्रा गर्नुभएको छ, विभिन्न जिल्लाको यात्रा गर्नुहुन्छ। अचम्म चाहिँ के भने मैले उहाँले चाहिँ हामीले लेखेको कुराहरू यस्तो चाँडो पढ्नुहुन्छ, उहाँ यति धेरै अपडेट हुनुहुन्छ, वेल इन्फर्म हुनुहुन्छ। कहिलेकाहीँ मैले केही स्टेटसहरू लेखिरहेको हुन्छु अनि तुरुन्तै उहाँले चाहिँ मलाई कमेन्ट गरिहाल्नुहुन्छ के, फोन गर्नुहुन्छ, आज यस्तो यस्तो भयो दिदी भनेर भन्नुहुन्छ। आर्टिकलहरूमा पनि त्यत्तिकै कमेन्टहरू गर्ने होइन, फोनहरू गर्ने, एउटा सचेत नागरिक जुन हामीले दृष्टिविहीन भन्दाखेरि अब के हो के हो, कति गाह्रो होला, कसरी गर्नुहुन्छ भन्ने लागिरहेको हुन्छ। उहाँले चाहिँ त्यो लेख पढ अनि के भइरहेछ देशमा, समाजमा के भइरहेछ भन्ने कुराको एकदमै अपडेट, त्यो सबै कुरा कसरी सम्भव छ, के हो कसो हो, उहाँको अलिकति पृष्ठभूमि र अहिले उहाँले गरिरहनुभएका कामहरू जुन एउटा सचेतना जगाउनको लागि उहाँले विशेष गरेर यो अपाङ्गता भएका महिलाहरूलाई र सम्पूर्ण अपाङ्गता भएका व्यक्तिहरूको लागि उहाँले जुन काम गरिरहनु भएको छ त्यसको असाध्यै आदर गर्दै, रेस्पेक्ट गर्दै आज चाहिँ म निर्मलाजीलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
व्यक्तिहरूलाई।
नमस्कार र स्वागत छ निर्मलाजी।
नमस्कार नमस्कार, धन्यवाद दिदी।
तपाईँले अब कस्तो भने कस्तो मजाले कुरा गर्नुहुन्छ के होइन, केही लेख्यो दिदी के छ, कता हुनुहुन्छ, कहिले आउनुभयो, कहीँ गयो भने पनि होइन सबै थाहा हुन्छ, सबै वेल इन्फर्म हुनुहुन्छ। मैले अब कुराकानी त धेरै कुरा नै छ गर्नुपर्ने यहाँसँग होइन।
हजुर,
म सुरुवात चाहिँ कहाँबाट गरौँ भने यहाँ आफू चाहिँ आफू दृष्टिविहीन हो भनेर कहिले थाहा पाउनुभयो?
मैले साँच्चै सम्झिनै पर्छ। मेरो घरमा चाहिँ हामी अलिकति इतिहासतिर जाउँ होइन, हामी 5वटा छोरछोरी एउटै बुवा आमाका होइन।
हजुर।
त्यसमा मेरो जेठो दाई नहेन्द्र ज्ञवाली, माइला दाई हिमलाल ज्ञवाली र उहाँहरू दुईजना मात्रै देख्नुहुन्छ। त्यहाँ मुनिको दिदी सीता ज्ञवाली, जो चाहिँ नेपालको पहिलो दृष्टिबिहिन महिला, पूर्ण दृष्टिबिहिन महिला जसले डिग्री पास गर्नुभएको छ।
हो।
अनि बलराम ज्ञवाली, दाई दिदी दुवैजना दृष्टिबिहिन भएपछि म दृष्टिबिहिन हो भन्ने स्वत काइन्ड अफ अनुभूति भयो कि। त्यो मैले कहिले कहिले म नदेख्ने रहेछु भन्ने थाहा भएको मलाई घटनै थाहा छैन।
ए,
किनभने दाई चाहिँ विन्टर भ्याकेसन हुन्थ्यो नि, जुन मिन 50को बिदामा दसैँमा घर आउने गुल्मीमा, हजुर।
गुल्मीमा हुर्किनु भयो है यहाँहरू? हजुर।
अनि त्यो यो समयदेखि म नदेख्ने भएँ भन्ने हो छु भन्ने त्यो अनुभूति नै भएन मलाई, किनभने दाई दिदी नदेख्ने हुनुहुन्थ्यो। म जन्मेपछि टाइफाइड भएर बुवा पनि दृष्टिबिहिन हुनुभएको। बुवाको चाहिँ अहिले म सम्झिन्छु, अब अहिले हामीले डिप्रेसनले डेथ भयो भन्छु होइन।
हजुर।
देखिरहेको मान्छेले नदेख्दाखेरिको चुनौती, गरिब ग्रामीण परिवेश र मान्छेले हेर्ने बोल्ने शब्दहरू होइन, यी सबले चाहिँ मेरो बुवालाई चाहिँ बिरामी बनायो होइन। बुवालाई खोकी लाग्ने हुन्थ्यो, ज्वरो आउने ओर्ने हुन्थ्यो। म 6 वर्ष हुँदा बुवा बित्नुभयो कि। त्यसले गर्दा बुवाले पनि नदेख्ने, दाइ दिदी पनि नदेख्ने। दाइ दिदीसँग त मेरो दिदी 6 कक्षा पढ्दा मात्रै भेट भएको होला, सम्झिन्छु। दिदीलाई अलिक पछि भेट भयो, किन दिदी खगेन्द्र नवजीवन केन्द्रमा पढ्नुहुन्थ्यो। अनि त्यहाँ चाहिँ दिदीहरू सानैमा आउनुभयो।
ए, सानैमा आउनुभयो त?
अनि दाईको चाहिँ होस्टेलमा बस्ने सुविधा थिएन छुट्टीमा। दाईलाई जसरी पनि ऋण गरेर कसरी हुन्छ व्यक्तिहरूलाई खोजेर लानु पर्थ्यो घर। दाई घर आउनुहुन्थ्यो। दिदी 6 कक्षा पढ्दा आउनुभयो, किन खगेन्द्र नवजीवन केन्द्रमा त्यतिखेर चाहिँ छुट्टी हुँदा नि बस्ने सुविधा थियो। र दिदीलाई अलि पछि चिने, दाईलाई सानैदेखि चिने होइन। अनि बुवाले पनि नदेख्ने हुँदाखेरि म देख्छु भन्ने सोचेँ आएन, म पनि यस्तै हो भन्ने अनुभूति हुन्थ्यो। कहिले नदेख्ने भयो भन्ने मलाई थाहै छैन, त्यो अनुभूति नै आएन क्या, कहिले हो थाहै भयो।
है। अनि हो, अनि अहिलेसम्म यसरी सोच्नु पनि भएको थिएन होला।
त्यति सोचिएन यो यस्तो हो। अब यो कहिलेकाहीँ इफ र then हुन्छ नि, यदि देखेको भयो भन्ने हुन्छ। अनि म सँगसँगै देखेका साथीहरूको अवस्था त म नदेखेकै ठिक छ जस्तो लाग्छ कहिलेकाहीँ लाग्छ होइन।
त्यस्तो पनि लाग्छ है। हो, किनभने हामीले चाहिँ कस्तो हुन्छ भने निर्मलाजी, हामी जुन बाहिर देख्छौँ नि, कहिलेकाहीँ कस्तो हुन्छ भने देखेको संसार अनि भेटेको मान्छे होइन र अनुभूति गरेको मान्छे, जब नदेखेको मान्छेलाई भेटिन्छ नि, अनि भेटिसकेपछि फेरि अरू नै के के पनि हुनसक्छ क्या।
अब हजुर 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 हजुर
तर अब नदेख्दाखेरि एउटै खालको भन्ने खालको त्यसरी पनि पोजिटिभली।
एउटै हजुर हजुर। होइन, यस्तो हामीले पनि सानो बच्चामा जसलाई भेट्थ्यौँ नि, पहिलो प्रश्न नि तपाईँ आँखा देख्ने कि नदेख्ने भनेर सोध्थ्यौँ कि।
हजुर।
सो तपाईँ म जस्तै हो कि अरू अलिक फरक हो भनेर त्यो क्वेसन आउँथ्यो कि बाल्यकालमा होइन।
ए
त्यो भनेको त कम्पेरिजन हो नि त। अब त्यो अन्डरस्ट्यान्ड भयो, देख्छु अथवा देख्दिनँ भन्ने त स्वीकार भइसक्यो। अब जो मसँग बोल्ने नयाँ मान्छे पनि म जस्तै हो कि भनेर सुरुमै तपाईँ आँखा देख्ने हो कि नदेख्ने हो भनेर चाहिँ प्रश्न आउँथ्यो कि बाल्यकालमा। त्यो अब हजुरहरूले जसरी पर्सिभ गर्नुहुन्छ हेरेर, हाम्रो पनि आवाज हो माध्यम, र नयाँ नौलो आवाज म जस्तै हो कि मभन्दा फरक हो भनेर चाहिँ तुलना हुन्थ्यो कि।
हजुर। ए निर्मलाजी, अनि नि कस्तो भने घरमा चाहिँ अब आमा अनि दुईजना दिदी र मतलब दिदी र दाई होइन, तिनजना चाहिँ देख्ने हुनुभयो, अनि अरू चाहिँ नि
एउटा दाइ, हजुर हजुर, होइन आमा अनि जेठो दाइ र माइलो दाइ देख्ने हुनुभयो।
ए दुईजना देख्ने हुनुभयो, तिनजना देख्ने हुनुभयो, चारजना चाहिँ नदेख्नु हुनुभयो बुवासम्म है।
हजुर हजुर हजुर।
अनि त्यो यहाँहरूको परिवारमा मात्रै त्यस्तो थियो कि त्यो गाउँघरमा अरूमा पनि त्यस्तो थियो?
अझै पनि अहिलेसम्म नै हामीले, अब मैले सोसियोलोजी पढेँ होइन, रिसर्च गर्ने सातौँ पुस्तासम्म रिसर्च गर्दा अनुसन्धान गर्दा पनि कुनै व्यक्तिको दृष्टि गुमेको पत्ता लगाउन सकिएन।
हजुर।
र हाम्रो पनि एकदम अनौठो छ, किनभने एउटै बुवा आमाको छोरछोरी जेठा र माइलाले देख्ने, त्यहाँ मुनिको दिदी दाई म नदेख्ने जन्मजातै होइन।
ए अँ
अब साइन्सलाई पनि चुनौती छ कि विज्ञानलाई पनि चुनौती छ, कारण के त कसैले पत्ता लगाउन सकेको छैन। म पढ्ने क्रममा अमेरिकासम्म पुगेँ, अमेरिकाको ठुलो अस्पतालमा गएँ, डक्टरलाई भेटेपछि डक्टर सिरियस हुनुभयो कि I'm so sorry भन्नुभयो। मैले डक्टर मैले स्वीकार गरिसकेँ, एउटा आशाको केन्द्र थियो, तान्द्रो थियो र छ कि भेट हुन्छ कि भनेर चाहिँ आएको हो, तर मैले मेरो अपाङ्गपनलाई स्वीकार गरिसकेँ, तपाईँले दुःख मान्नु पर्दैन भनेको थिएँ कि मैले। त्यो हुनाले यो रहस्यमय नै छ। र लुम्बिनी अञ्चलमा धेरै व्यक्तिहरूको चाहिँ जो जो दृष्टिबिन हुनुहुन्छ उहाँहरू जन्मजातै दृष्टिबिन हुनुहुन्छ, कारण अहिलेसम्म पत्ता लागेको छैन।
लुम्बिनी के भन्नु
धेरै लुम्बिनी अञ्चलमै जस्तै पाल्पामा एउटा परिवारमा 4 जना हुनुहुन्छ होइन, गुल्मीमा पनि ठाउँ ठाउँमा हुनुहुन्छ, धेरैजनाको जन्मजात दृष्टिबिनपन नै छ र किन कारण चाहिँ अहिलेसम्म कसैले पत्ता लगाउन सकेको छैन, यसको अनुसन्धानै भएको छैन जस्तो लाग्छ मलाई।
भनेपछि अब यहाँले चाहिँ अब अलिकति बाल्यकालको सम्झना गर्दाखेरि, कुराकानी गर्दाखेरि गाउँमा त अब पढ्ने खालको स्कुल पनि त थिएन होइन, कसरी पढ्नुभयो?
हजुर थिएन, गाउँमा पढ्ने खालको स्कुल थिएन। हाम्रो घर नजिकै, हाम्रो चाहिँ घर गुल्मी चारपाला दरबार गाउँपालिका देउराली बाटामुनि भन्ने थियो होइन। हाम्रो चौर छ, हाम्रो घरबाट दुई घर अगाडि, एक घर अगाडि आएर अलिकति माथि ताग्लोबाट बाहिर बाटो छ, त्यस बाटोपछि चौर छ, चौरमा अलिकति माथिपट्टि स्कुल छ, देउराली प्रावि स्कुल थियो। म सँगसँगैका साथीहरू गएर चाहिँ कपुरी क ख रायो ख भन्दै पढेको सुन्थेँ मैले, उहाँहरूले पढेको सुनेर मैले कखरा सिकेँ घरबाटै होइन।
ए
2 एकाने 2, 2 दुना 4, 19सम्म पनि मैले सिकेँ पढ्न। एउटा त्यो अरूले घोकेको सुनेर सुनेको भरमा, विद्यालय गएर होइन, फेरि घरमै बसी बसी, त्यति नजिक थियो कि विद्यालय।
सुनेको भरमा।
तर अब पहुँचयुक्त र समावेशी विद्यालय थिएन भनौँ न, दृष्टिबिन भएको व्यक्तिहरूलाई पढाउने विद्यालय थिएन। दृष्टियुक्त साथीहरूले आवाज निकालेर घोक्दाखेरि मैले कखरा सिकेँ। अनि पछि ब्रेल लिपिमा चाहिँ पढ्न चाहिँ ल्याबोरेटरी स्कुलमा सुरु भयो। दाइ दिदी दस घर जाँदाखेरि दाइ दिदीले छामेर पुस्तक पढ्नुहुन्थ्यो, ए यसरी पढ्ने भने मलाई दाइ दिदीले अलिकति अवधारणा सिकाइसक्नु भएको थियो ब्रेल लिपिको। अब ब्रेल लिपि कस्तो हुन्छ भन्ने कुरा नि मलाई जानकारी गराउन जरुरी लाग्छ।
हजुर।
ब्रेल लिपि भनेको विश्वभरिका दृष्टिबिनहरूले छामेर पढ्ने पद्धति हो है। ब्रेल लिपिको लागि उपकरणहरू चाहिने, यो चाहिँ कलम हो, अङ्ग्रेजीमा यसलाई स्टाइलस भनिन्छ है, स्टाइलस भनिन्छ, यो कलम हो है।
ए हजुर।
अनि त्यसपछि यसलाई चाहिँ स्लेट भनिन्छ, स्लेट है।
ए हजुर। हो हो
हेर्दाखेरि छाप्री जस्तै छ नि होइन। अनि त्यसपछि तर यहाँ पाल पाल छन्, अनि त्यसपछि त्यसभित्र खोपेर हेर्दाखेरि यहाँभित्र चाहिँ अक्षर आउँछ खोप्रे, हजुर हजुर, कलमले चाहिँ पावर अफ टच, खुट्टाले टिपे
हो। अब त्यो ऐको कलमले खोपेर हेर्ने हो? हजुर। ए हजुर हजुर।
होइन, कलम भएन।
अँ।
अब विशेष खालको कापी छ, फुत्रुक्क फुत्रुक्क आवाज आएको थियो, मैले खुट्टाले छामेँ भुइँमा, आवाज आयो नि त, झरेको आवाज आएको थियो होइन।
ए त्यो कहाँ झरेको थियो भनेर कसरी यहाँले अन्दाज यसो गरेर खोज्नुभयो? ए आवाजको कारणले गर्दा यहाँनिर हुनसक्छ भन्ने भयो। हजुर हजुर
अनि मैले खुट्टाले बिस्तारै छामेँ, भेट्यो, अनि खुट्टाले चाहिँ चिपेँ।
हजुर।
अनि यो विशेष खालको पेपर चाहिन्छ, ठुलो हुन्छ, मैले यहाँ देखाउन थोरै लिएर आएको कारण किन भद्दा बनाएर इन्टरभ्यूमा च्यालेन्जिङ हुन्छ भनेर थोरै काटेर लिएर आएँ होइन।
अँ। ए हजुर। ए हजुर हजुर।
अनि यसलाई चाहिँ तपाईँले पेपरलाई यो चाहिँ यसरी खोल्यो होइन, यसरी खोल्यो, यहाँ काँडा छन् नि, यसमा अडाउने हो, यसरी टक्क रेडी भयो है यहाँ।
त्यसलाई अलिकति माथि। हो हजुर हो हो। ए हजुर हो।
अनि त्यसपछि अब यो खास अब लेख्ने त टेबलमा राखेर लेख्ने हो होइन, अब कतिको भिजुअल देखिएछ।
अँ।
अनि यहाँ चाहिँ यसरी अब यो 1 2 3 4 5 6 भनेर चाहिँ सूत्र हुन्छ मुख्य, दायाँतिर 1 2 3, बायाँतिर 4 5 6। र ब्रेल लिपि लेख्दाखेरि लेख्ने एकतिरबाट हुन्छ, पढ्ने अर्कोतिरबाट हुन्छ होइन। अनि यो यसरी चाहिँ यो उसमा दायाँतिर 1 2 3, बायाँतिर 4 5 6 भन्ने हुन्छ भने यसमा सबैलाई सूत्र कदेखि ज्ञसम्म, अदेखि अहसम्म, एदेखि जेडसम्म सबै सूत्र लेखिन्छ र यसलाई यताबाट लेखेपछि ठ्याक्क यताबाट चाहिँ पढ्न उल्टो हुन्छ, पढ्दा एउटा सूत्र हुन्छ नि, लेख्दा अर्को सूत्र हुन्छ होइन।
हजुर। ए हजुर। ए ए हजुर।
र ब्रेल लिपि चाहिँ हामीले स्पर्श गरेर, यो मसीको छ नि यो अक्षर होइन, त्यसमा ब्रेल लिपिमा नि स्पर्श गरेर पढ्ने, यो चाहिँ स्पर्श गरेर पढ्नलाई यहाँ ठ्याक्क जे मसीमा छ त्यसलाई यसरी छामेर, हाम्रो अक्षर चाहिँ यसो हेर्दाखेरि तोरीका दाना जस्तो देखिन्छ, छाम्दाखेरि चाहिँ अब हेर्दा के देखिन्छन् होइन।
ए हजुर।
तपाईँको मसीमा भएको चिजलाई ब्रेल लिपिमा राखेको छ यो होइन, यसरी छामेर पढ्ने हो।
ए हजुर।
र लेख्दा एकतिर लेखिन्छ नि, पढ्दा अर्कोतिर पढिन्छ। यसो अब यतापट्टि अर्कोतिर पढ्ने।
ए एकातिरबाट लेख्ने अर्कोतिरबाट पढ्ने।
अब यहाँ यसै सबै यहाँ मेरो अफिसको इमेल एड्रेस होइन, जे मसीमा छ त्यसको पुरै चाहिँ हटाउँदैन।
हजुर हो।
ब्रेल लिपि चाहिँ तपाईँको मसीको एक पेजको ब्रेलको 7 पेज हुन्छ, धेरै, किनभने हाम्रो न त सानो न त ठुलो बनाउन सकिन्छ कि, बराबरको अक्षर हुन्छ।
ए हजुर।
र यसलाई चाहिँ स्पर्श गरेर पढ्ने हो।
ए
दृष्टिबिहिनहरुको संसार अथवा आँखा नदेख्नेहरूको संसार भनेको आवाज र स्पर्शको संसार हो कि। त्यो चाहिँ अब
एकपल्ट स्पर्श गरेपछि अथवा एकपल्ट आवाज सुनेपछि चाहिँ फेरि नबिर्सिने पनि जस्तो लाग्यो है।
त्यस्तो अलि होइन दिदी, तपाईँको युनिक स्वर छ, चिनिन्छ होइन।
हजुर
मध्य स्वर भएका मान्छेहरूलाई चिन्न गाह्रो हुन्छ। जसरी तपाईँहरूले चाहिँ कोही कोही मान्छेले यो अनुहार कहाँ देखा देखा भन्ने हुन्छ नि, हामीले यो स्वर कहाँ सुन्या सुन्या जस्तो लाग्छ, तर कन्फर्म हुँदैन कि।
हो।
तर कसैको जस्तै हजुरको घटना विचारमा आउने आवाज र यहाँ आउने आवाज उस्तै छ होइन।
ए ए पहिला रेडियो नेपालमा मैले घटना र विचारमा काम गर्दा।
रेडियोमा नेपालको घटना विचार कार्यक्रमको म फ्यान हो होइन। रेडियो त हाम्रो गुरु हो दृष्टिबिहिनहरुको।
हजुर।
दृष्टिबिहिनहरूलाई रेडियो भएन भने हामीले सिक्न पाउँदैनौँ, किन रेडियोले चाहिँ प्रष्ट रूपमा शब्दबाट वर्णन गर्छ, त्यही कुरा टेलिभिजनले दृश्यबाट गर्छ र हामी लस्ट हुन्छौँ कि हराउँछौँ सुन्दा सुन्दै पनि।
ए हो नि हो।
जस्तै मौसम सम्बन्धी समाचार भन्छ अनि ढ्याङ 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 धुन बजाइदिन्छ, के हो पानी पर्छ कि हामीले के पनि थाहा हुन्न
ए तर त्यो स्पष्ट भनिदिनु पऱ्यो नि त है।
भनिदिनु। तर रेडियो नेपालले चाहिँ आज दिपायलको तापक्रम अधिकतम तापक्रम यति, वर्षा यति भन्छ, शब्दमा वर्णन गर्छ नि, त्यो चाहिँ दृष्टिबिहिनहरुको लागि चाहिँ गुरु भइदियो कि रेडियो।
मैले किनभने कति भेट्छु कि म, जस्तो सरिताजीहरू कतिले पनि पहिला सुरुमा उहाँहरूले भेट्दाखेरि के भन्नुभएको थियो भने मेरो आवाजले नै चिन्नु भएको थियो कि। अनि मलाई ए ल एकपल्ट चिनेको आवाजले त उहाँ त बिर्सिनु नहुने रहेछ, नबिर्सिने रहेछ भन्ने त्यस्तो लागेको थियो।
अनि हजुरले चाहिँ हामीलाई एकपल्ट भेट्नुभयो, हामीले चाहिँ हजुरलाई प्रत्येक दिन घटना विचारमा भेट्यौँ क्या।
हजुर। पहिला
त्यति रेडियो सुन्छौँ क्या हामीले नि, रेडियो नै हाम्रो गुरु हो।
हजुर। अनि अर्को कुरा चाहिँ नि, जस्तो सोसियल मिडियामा हामीले केही पोस्ट गर्छौँ होइन, जस्तो यहाँले नै पनि एकपल्ट भन्नुभयो नि मेरो बुवा बिरामी भएको भन्ने र बुवालाई कस्तो छ दिदी भनेर सोद्धा म छक्क पनि कसरी थाहा पाउनुभयो निर्मलाजीले भने, अनि होइन तपाईँले फेसबुकमा लेख्नु भएको थियो भन्नुभयो।
हजुर
अनि त्यो सोसियल मिडियाहरू अहिले सबै हेर्नुहुन्छ नि यहाँहरूले, कसरी मतलब हेर्ने भन्दा पनि पढ्नुहुन्छ?
हजुर, ए फोनमा सुन्ने, हजुर सुनेरै हो। फोनमा यो विशेष एउटा उपकरण छ भोइस ओभर भन्ने,
ए
12:24 p.m.
Voice over है, जस्तै यहाँ
Locked.
हजुर।
Show notifications. Button. Face ID. Face ID. 2. Passcode fee. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 8, 7, 6, 4, 6, 5.
ए
Jake.
खोल्यो होइन, अब
Enter passcode.
खोल्यो खोल्यो।
Settings. Phone. Messages. WhatsApp. Gmail. Facebook. Facebook. Create. But search. But Messenger. But profile picture. Photo slash video. Create post. Stories tray. Ranjana Shrestha commented on your video. Nirmala Gyawali profile picture. Nirmala Gyawali. 2 days ago. Your friends. More options. My poem that I have recited during the Parents' Day of my 5th grade. Video. 310 reactions. 106. You can still post comment. Nirmala Gyawali. Nirmala Gyawali.
यसरी आइदियो नि त होइन।
ए कतिले
1 link.
आवाजले चाहिँ
कमेन्ट गर्यो
Swipe right to move to the link.
हो यो सबै यहाँभित्र गएर,
कतिले रियाक्सन गर्यो सबै।
Nirmala 2. More. My poem that I have double tap to like button.
अहिले म वाइफाई connected छैन न त,
Comment. Send in WhatsApp. Share. Chiranjeevi Gyawali. And 309 others reacted. Choose media. But Chiranjeevi Gyawali.
अब यो जस्तै वाइफाई connected थियो भने को कोले रियाक्ट गर्यो भने यहाँभित्र जानु पऱ्यो यसरी,
And 309 others reacted. Button.
ए हस् बुझ्यो हो।
Close. Close.
Wifi नफर क्लोज भन्नेहरूले होइन।
Button.
यसरी चाहिँ हामीले प्रयोग गर्ने साधन पनि आवाजले नै
Chiranjeevi Gyawali. And 309 others reacted. Button.
सहजीकरण गरिदिन्छ, फेसिलिटेट भनौँ न, सहज शब्द नेपाली सोच्दैछु।
ए होइन ठिक छ, अङ्ग्रेजीमा अलिअलि भएर बुझिहालिन्छ नि, बुझिने कुरा नै हो।
हजुर होइन ठिक छ। अनि मेरो उद्देश्य चाहिँ हामी यो धेरै आमा बुवाहरूले आफ्ना अपाङ्गता भएका छोरी छोराहरूलाई घरमै थुनेर राख्नु भएको छ। अपाङ्गता हुनु पूर्वजन्मको पाप पनि होइन, कसैले चाहेर भएको पनि होइन, अब हुनु थियो भयो, त्यसलाई स्वीकार गरेर जसरी तपाईँले अपाङ्गता नभएका छोराछोरीलाई विद्यालय पठाउनुहुन्छ, त्यसै गरी अपाङ्गता भएका छोराछोरीलाई पनि विद्यालय पठाउनु भयो भने उहाँहरू स्वावलम्बी नागरिक बन्न सक्नुहुन्छ। मेरी आमाले गुल्मीको ठाउँबाट हिम्मत नहारेर मैले घरमै थुनेर राखेको भए म हुन्थिनँ नि त होइन। अहिले त म विश्वमा मेरो नाम पहिचान परिचित छ, किन आमाले बाल्यकालमै कहिले पनि अपाङ्गता भएको छोराछोरी हुन् भनेर हामीलाई घरमा थुनेर राख्नु भएन। हामी तिजकोमा मेला लाग्दा, अनि त्यसपछि दसैँमा सराय खेल्दा तिनटै छोराछोरीलाई आमाले डोराएर लानुहुन्थ्यो। एउटी नदेख्ने एउटी देख्ने आमाले तिनवटा छोराछोरी डोराएर आधा घन्टा एक घन्टा हिँडेर चाहिँ हामी राम हेर्ने ठाउँमा पुग्थ्यौँ के। जबसम्म परिवारले आफ्नो छोराछोरीको अपाङ्गता स्वीकार गर्दैन र ती अपाङ्गता भएका व्यक्तिहरूको आवश्यकता अनुसार उनीहरूको लागि विद्यालय खोज्दैन, तबसम्म विकास हुँदैन। तसर्थ अप्ठ्यारो हुन्छ होइन, परिवारले चाहिँ सधैँभरि अप्ठ्यारो हुन्छ।
अप्ठ्यारो पनि भइरहन्छ उहाँहरू, परिवारलाई पनि अप्ठ्यारो होइन, सम्बन्धित व्यक्तिलाई पनि अप्ठ्यारो।
स्वावलम्बी बन्न सक्छौँ, आफ्नो काम आफै गर्न सक्छौँ।
निर्मलाजी, अनि नि हामी अलिकति अलि अगाडिको उसबाट जाउँला जस्तो अनि काठमाडौँ चाहिँ कहिले आउनुभयो यहाँ?
हजुर, काठमाडौँ आन्दोलन भएको साल थियो नि यो 46 सालमा।
ए 2046 सालमा हो?
2045 सालमा बुवा बित्नुभयो तिहारको तिरोदशी दिन, तिरोदशीमा। त्यही 45 सालको फागुनको 4 गते म काठमाडौँ आएँ। अनि काठमाडौँ आएपछि फेरि 46 साल लाग्यो। त्यसपछि होस्टेलमा बसेको बेलामा ल्याब स्कुलमा ढाङ ढाङ र ढुङ ढुङ है ज्यादा पुरा आन्दोलन।
ए
त्यो वर्ष चाहिँबाट मेरो शिक्षा प्रारम्भ भएको।
है, अनि काठमाडौँ बस्नुभयो अनि पढ्नुभयो, अनि यहाँ पढ अनि कोलोराडो चाहिँ कसरी जानुभएको?
यहाँ चाहिँ म लेबोरेटरी स्कुलबाट ब्रेल लिपि सुरु गरेँ र दिदी दाई दृष्टिबिन, दिदी दाई नै होस्टेलमा हुनुहुन्थ्यो।
हजुर।
म दाई दिदीको दृष्टि नहुनु उहाँहरूलाई दुर्भाग्य भयो हेर्नुहोस्, तर मेरो लागि त्यो चाहिँ अवसर भइदियो। दिउँसो गुरुआमाले पढाउने अनि बिहान बेलुका दाई दिदीले गाइड गर्दाखेरि मैले चाहिँ 1 र 2 को कक्षा चाहिँ 6 कक्षा, यो ब्रेल लिपि चाहिँ 1 वर्षको कोर्स हो, 6 महिना 3 महिनामा सकेँ र बाँकी 9 महिनामा दाई दिदीको गाइडेन्सले गर्दाखेरि 1 र 2 को कोर्स कभर गर्न सकेर एकैचोटि म 3 कक्षामा पढ्न गएँ, पुगेँ, सक्ने भएँ।
ए
त्यसपछि 3 र 4 लेबोरेटरी स्कुलमा पढेँ, ब्रेल लिपि र 3 4 3 वर्ष लेबोरेटरी स्कुलमा पढेँ किर्तिपुरमा। त्यहाँ चाहिँ नेपालमा दृष्टिविहीन व्यक्तिहरूको लागि शिक्षा सुरु गर्ने पहिलो विद्यालय हो।
ए
दृष्टिविहीन विद्यार्थीहरूको लागि ब्रेल लिपि ल्याउने व्यक्ति जङ्गबहादुर बोगटी, स्वर्गीय जङ्गबहादुर बोगटी सर हुनुहुन्छ। र 2021 सालमा ब्रेल लिपिको सुरुवात लेबोरेटरी स्कुल उच्च माध्यमिक विद्यालयबाट किर्तिपुरबाट भएको हो र त्यो विद्यालयमा मैले 4सम्म पढेँ। अनि 4सम्म पढ्दा म चाहिँ नेपाल युथ फाउन्डेसनको छात्रवृत्ति पाएर पढेकी व्यक्ति हुँ।
ए
र ओल्गा मुरे जो मेरो शिक्षा दिने आमा हुनुहुन्छ, उहाँले चाहिँ विदेशमा हाम्रो देशमा चाहिँ अपाङ्गता भएका व्यक्ति र अपाङ्गता नभएका व्यक्ति एकै ठाउँ पढ्छन् होइन, तर तिमी पढाइमा राम्रो छौ, अब्बल छौ, तिम्रो अङ्ग्रेजी सुधार्नलाई चाहिँ तिमीलाई आइडियल मोडल स्कुल लाने हाम्रो योजना छ, तिम्रो के छ विचार भनेर मम्मीले सोध्नुभयो। अनि म त उहाँलाई एउटा मान्न त मान्छु तर एउटा शर्तमा भने के बाल्यकालमै पनि छात्रवृत्ति पाएको व्यक्ति फेल भइयो भने त फेरि छात्रवृत्ति फुस्किन्छ, पाइँदैन, त्यसपछि त के गर्ने, अन्धकार हुन्छ जिन्दगी। म प्रयास गर्छु तर यदि म फेल भएँ भने हजुरले एकचोटि अवसर दिनुपर्छ भनेर मम्मीलाई शर्तले एउटा अवसरको कुरा।
कहाँ भेट्नु भएको थियो उहाँलाई चाहिँ?
ओल्गा मम्मी नेपालमा, उहाँ चाहिँ हङ्गेरीमा जन्मिएको व्यक्ति, 6 वर्षको उमेरमा अमेरिका आउनुभयो अनि त्यहाँ आएर अध्ययन गर्दै वकिल हुनुभएको र 1984मा नेपाल घुम्न आउनुभयो।
ए हजुर।
इन्डियामा जानुभएको रहेछ घुम्नलाई। त्यहाँ इन्डियामा अशान्ति भएको अवस्था देखेर शान्त, त्यही नजिकै एउटा शान्तिपूर्ण देश छ त्यहाँ जाने भनेर चाहिँ नेपाल आउनुभएछ। र नेपाल आएको बेलामा उहाँ डुल्न गएको बेलामा उहाँको खुट्टा भाँचिएछ। अनि खुट्टा भाँचेर उहाँलाई डोकोमा बोकेर चाहिँ डाक्टर अशोक कुमार बास्कोटाको हस्पिटल जुन पहिला जोरपाटीमा ल्याइएछ त्यहाँनिर चाहिँ उहाँले अपाङ्गता भएका व्यक्तिहरू त्यत्तिकै बसेको देखेर किन उहाँहरू यत्तिकै बसेको, किन विद्यालय नगएको भन्ने प्रश्न भएछ।
ए
अनि यिनीहरू विद्यालय जान चाहन्छन् तर यिनीहरूलाई सहयोग गर्ने सहयोगी हातहरू छैनन् भनेपछि उहाँले मेरो दिदी र अर्को चन्द्रावती खनाल दुईजना, मेरो दिदी पूर्ण दृष्टिबिन सीता ज्ञवाली र चन्द्रावती खनाललाई छात्रवृत्ति दिएर सुरुवात गर्नुभएछ। मेरो दिदीले पहिला 7सम्म पढ्न पाउनुभएको खगेन्द्रमा, त्यसपछि खगेन्द्रको औपचारिक शिक्षा सकिएछ। त्यत्तिकै बसिरहेको बेलामा यहीँ वनस्थलीमा हुनुहुन्छ, लेबोरेटरी स्कुलमा पढाउनुहुन्छ।
सीताजी अहिले कहाँ हुनुहुन्छ? हजुर। ए दाइले पनि पढाउनुहुन्छ है यहाँको?
दाइले भानुभक्त पानी पोखरीमा पढाउनुहुन्छ, बलराम दाइले।
हजुर।
अनि त्यसपछि त्यतिखेर दिदीलाई अब 9-10 पढ्नलाई ओल्गा मम्मीले सहयोग गर्नुभएछ र ओल्गा मम्मीले दिदी 9 पढ्दै गर्दा नेपाल आएको बेलामा घरमा मेरी बहिनी छे, पढ्न इच्छुक छे भनेर चाहिँ दिदीले अनुरोध गरेपछि त्यसरी कनेक्टेड भए।
ए त्यसरी चाहिँ कनेक्ट भयो होइन? उहाँसँग भेट पनि भयो यहाँको त्यसो भए ओल्गाजीसँग?
ओल्गा मम्मीसँग त भेट सधैँ हुन्छ दिदी, हुन्थ्यो।
हजुर।
उहाँ अहिले फेब्रुअरी 20 तारिक बित्नुभयो र उहाँको पुण्यतिथिको लागि म मे 27 तारिक अमेरिका जाँदैछु।
ए।
मे अमेरिकामा बित्नुभयो 98 वर्षको उमेरमा।
ए, अमेरिकामा बित्नुभयो उहाँ? ए।
उहाँसँग त म एकदम मेरो जन्म दिने आमा र शिक्षा दिने आमा र अर्को
ए, भनेपछि कोलोराडो उहाँकै कारणले यहाँ चाहिँ कोलोराडोसम्म पुग्नुभयो हो?
होइन, कोलोराडो ओल्गा मम्मी चाहिँ सान फ्रान्सिस्कोमा बस्नुहुने हो।
हजुर।
मैले चाहिँ छात्रवृत्तिको लागि फुल ब्राइटको part of partnership for यस्तो प्लस प्रोग्राम भन्छ हाम्रो चाहिँ, partnership for learning under graduate studies भन्ने चाहिँ यो it's part of Fulbright scholarship हो।
A, full bright पाउनुभयो हो? हजुर। ए।
त्यसको the Himalayan टाइममा विज्ञापन खुलेको थियो।
हजुर।
म चाहिँ अमेरिका जान चाहिँ सानैदेखि तिर्खाएको, कक्षा 4मा पढ्दाखेरि ब्रेल लिपिमा डिक्सनेरी हुन्छ अरे, शब्दकोश हुन्छ अरे भन्ने सुनेपछि आहा कस्तो हुने रहेछ ब्रेल लिपिमा शब्दकोश। आफ्नो त बेला त पुस्तक पनि ब्रेल लिपिमा थिएनन्, स्पर्श गरेर पढ्ने, अरू सुनेर पढ्नु पर्थ्यो।
उम्,
भनेपछि 4 कक्षादेखि सुनेको, 8 कक्षादेखि चाहिँ मैले धेरैचोटि अमेरिका जानलाई चाहिँ निवेदन हाल्ने धेरै मेहनत गरिरहेँ।
उम्,
त्यसपछि भाग्यवश पछि ब्याचलर्स थर्ड इयर्स दिएर सकिएपछि the Himalayan टाइममा चाहिँ विज्ञापन आएको थियो प्लस स्कलरसिपको, त्यसको लागि मैले कम्प्लिट गरेँ र अनि म अमेरिका चाहिँ गएँ।
उम्,
कोलोराडो छानिनु चाहिँ अब मम्मीले चाहिँ चिन्नुभएको साथीहरू हुनुहुने, जस्तै लिन हेट्रिच, जसलाई चाहिँ मैले जीवनको तेस्रो आमा भन्छु मैले, ओल्गा मम्मी दोस्रो आमा, मलाई जन्म दिने चुनकुमारी ज्ञवाली जन्म दिने आमा हुनुभयो, आमा हुनुहुन्छ, 81 वर्षको हुनुभयो, आमा गुल्मीमा हुनुहुन्छ, हामीभन्दा फुर्तिलो हुनुहुन्छ।
उम्। तपाईँको आमा हुनुहुन्छ नि होइन अहिले पनि? उम्। अनि अहिले त आमा अहिले छोरीहरूको यस्तो प्रगति देख्दा छोराको होइन कुनै बेला अब कति ह्युमिलेट भएको थियो होला छोराछोरी उ भयो भनेर, अहिले त खुसी हुनुहुन्छ होला।
हजुर हजुर, धेरै सन्तोषी आमा हुनुहुन्छ, खुसी हुनुहुन्छ, हामी सबै खुसी छौँ, किनभने हामीले पाएको अवसरलाई राम्रो सदुपयोग गरेर अहिले हामी हामी बन्न सकेका छौँ होइन।
हजुर। हजुर।
हाम्रो लागि मात्रै बाँचेका छैनौँ, धेरैको लागि बाँच्ने प्रयास गरिरहेका छौँ।
निर्मलाजी, कस्तो भने नि अब हामीले हेर्दाखेरि चाहिँ कस्तो भने यहाँहरूले चाहिँ अब स्वरबाट स्वर सुनेर त्यो मान्छेको परिकल्पना गर्नुहुन्छ हो?
कल्पना गरिँदैन यो स्वर सुनेपछि यो मान्छे यो हो भन्ने मात्रै भयो, त्यसको रूप त्यो भिजुअल पार्ट सोचिँदैन।
होइन, यो मान्छे कस्तो होला भनेर कसरी यो गर्ने? ए, सोचिँदैन है?
पूर्ण दृष्टिबिहिन भइयो, सानैदेखि देखिएन नि त, त्यो देख्ने कस्तो भन्ने नि सोच आउँदैन कि भिजुअल पार्ट भन्ने सोच।
ए।
जस्तै हजुरको आवाज सुनेर उचाइ सोचेला होइन, अब बसेको हिँडेको शैलीले त्यो सोचेला अलिकति भनौँ, तर तपाईँ गोरो हुनुहुन्छ कि कालो हुन्छ मतलबै भएन कि, यहाँ मन कस्तो छ त्यसमा भर पऱ्यो कि, त्यो भिजुअल पार्टमा सोचै जाँदैन।
हजुर। उम्, उम्,
तर यदि म पछि नदेख्ने भएको भए चाहिँ त्यसमा सोच हुन्थ्यो, किनभने उसले स्ट्रक्चर सबै देखिसकेको छ नि त हो।
उम्। थाहा पहिला थाहा हुन्थ्यो नि त है?
तर मेरो लागि त भनेको छाम्ने र सुन्ने मात्रै भयो नि त संसार, आवाज र स्पर्श भयो नि त। त्यसले गर्दाखेरि त्यो भिजुअल पार्टमा दिमागै जाँदैन,
ए, भनेपछि कोही मान्छे नजिकमा भयो, परिचय गर्यो भने यो मान्छे कस्तो होला भन्ने खालको त्यस्तो खालको परिकल्पना त्यस्तो खालको हुँदैन है?
उसको भिजुअल पार्ट जाँदैन, दृश्यको जाँदैन, तर उसको बोली, उसले कस्तो व्यवहार गरेछ त्यो मान्छेको रूप भन्दा पनि उसको गुण कस्तो छ भन्ने चाहिँ सोचिन्छ।
भिजुअल पार्ट जाँदैन।
यो मान्छेसँग सङ्गत गर्दा ठिक होला कि नहोला भन्ने कुरा चाहिँ सोचिन्छ।
किनभने मलाई कस्तो लागिरहेको थियो भने म चाहिँ यहाँलाई भेटेपछि मेरो बारेमा कस्तो परिकल्पना गर्नुभएको छ भनेर सोध्छु भनेर जस्तो त्यस्तो खालको पनि भएको थियो कि।
हजुर, त्यो सोचै आउँदैन दिदी, सोचै आउँदैन। अब एउटा कन्सेप्ट भनौँ न, मैले सोसियोलोजी पढेँ, अब मङ्गोलियनको नाक थेप्चो हुन्छ होइन, अलिक जुन ब्राह्मणहरूको नाक लामो हुन्छ भन्छन् नि, अब लामो भनेको मेरो जस्तै होला, थेप्चो भनेको अलिक कम होला भन्ने त्यो होला, अलिकति कन्सेप्ट आउला, तर त्यो भिजुअल पार्ट चाहिँ दिमागमा आउँदैन, मेरो चाहिँ आउँदैन।
ए। हजुर।
अब अरू अरूको आफ्नो आफ्नो होला।
हजुर।
पछि पछि नदेख्ने हुनुभएको साथीहरूको फेरि अर्कै एनालाइसिसमा जान्छ उहाँहरूको दिमाग। मैले पहिला देख्दा यस्तो थियो, अहिले मलाई यसले हेप्यो भन्ने हुन्छ बेसी। मैले चाहिँ जस्तै म एउटा बाटोमा चाहिँ तपाईँले मलाई 2 बजे आउँछु भन्नुभयो, म तपाईँ 2:25 आउनुभयो, 25 मिनट मैले कुरेँ, मेरो दिमागले थापाथलीमा जाम छ, फलानु ठाउँमा नि जाम होला, अझ चाहिँ आज राष्ट्रपतिको सवारी छ, जाम भएर होला भनेर चाहिँ म धैर्य गर्छु। अनि पछि नदेख्ने भएको साथीले चाहिँ मैले देख्दा त म आफै जान्थेँ, उसले म कहाँ आउँछु भन्यो, मलाई आएन, यो मलाई नदेखेको भएर मलाई हेपेको हो उसले भनेर नेगेटिभिटीमा जाँदो रहेछ कि, त्यो चाहिँ कम्पेरिजनमा जाँदो रहेछ।
ए।
If I have seen it I would have gone by myself, she said she would come, she is not coming man, she is cheating me भन्ने टाइपको के, त्यो त्यसो त हुँदो रहेछ। त्यो मैले चाहिँ अब
ए, भनेपछि किनभने यहाँहरूको त साथी साथी बिचमा कुराकानी पनि त हुन्छ नि है यस्तो।
हो हजुर,
भनेपछि जाम छ भन्ने सुनिन्छ, जाम होला भन्ने अन्दाज चाहिँ गर्नुहुन्छ, तर त्यो जाम कस्तो भन्ने खालको त्यस्तो खालको भिजुअल चाहिँ आउँदैन है?
त्यो घ्यार घ्यार घुरघुर बाटो त्यो एउटा जुन हुन्छ नि, त्यो जो तातो हावाको ऊ बहाव हुन्छ, अनि त्यसपछि घ्याच्याक घ्याच्याक गरेछ गाडीको आवाज त जाम भएको र नभएको आवाजबाट थाहा हुन्छ। ट्याँ ट्याँ हरेन बजाएको छ होइन, तातो हावा आइरहेछ, गजाङ गुजुङ जत्थरसुकी कचा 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 आवाज आएछ, जाम भएको छ भने थाहा हुन्छ होइन। जाम नभए सर खोलो बगा चाहिँ गाडी बग्छ नि फेरि खोलाको आवाज चाहिँ।
अनि दिन र रातलाई चाहिँ कसरी छुट्याएर बुझ्ने?
आवाज दिउँसोमा चराचुरुङ्गी बिहान जब उज्यालो हुन थाल्छ चराचुरुङ्गी कराउँछन्, जब बेलुका सन्झे हुन थाल्छ चराचुरुङ्गी कराउँछन् होइन। अनि मध्य दिउँसोमा अथवा जुन गाडीहरू, स्कुलहरूको आवाज, विद्यार्थीहरू पढेको, कन्स्ट्रक्सन गरेको, तर रातमा चाहिँ सुनसान होइन, चराचुरीको नै आवाज आउँदैन, आवाज नै हो। र कसैको चाहिँ अलिकति लाइट पर्सेप्सन हुन्छ। मेरो पहिला लाइट पर्सेप्सन थियो, घाम लागेको नलागेको, बत्ती बलेको नबलेको थाहा पाउँथेँ, 0 वाट बत्ती बलेको पनि थाहा पाउँथेँ। अहिले चाहिँ लाइट पर्सेप्सन पनि छैन, आवाजले मात्रै थाहा पाउने हो दिनरात, अथवा चाहिँ बाहिर घाममा गएपछि घामको स्पर्शले थाहा पाउने हो होइन, तर देखेर चाहिँ थाहा हुँदैन।
ए।
अस्ति के भयो भने आजभन्दा 3 हप्ता अगाडि एउटा शनिबार भनौँ, म चाहिँ लखतरान भएर थाकेको थिएँ, सुतेँ, 5 बजी सुतेँ, अनि बिउजिँदाखेरि 6:30 भएछ, ला यति धेरै सुतेछु कि भोलि बिहानको 6:30 भएछ भन्ने भयो।
अँ।
अनि मलाई भिटामिन डी कम छ भने चाहिँ घाम ताप्न जानु भएर कौसीमा गएको त रात यो भएर रहेछ कि।
अँ। ए।
त्यो घडी हेर्दाखेरि 6:30 भएको थियो, चराचुरुङ्गी करेर आएको थिएँ, ल उज्यालो भएछ, कति सुतेछु भुसुकै भन्ने भयो।
उम्,
अनि अब 6:30 पछि 7 बजी घाम लाग्दै जान्छ नि त, कौसीमा गएर घाम ताप्छु भनेको त पछि त शीतल शीतल हुँदैन, ए बेलुकाको पो 6:30 भएर रहेछ
उम्, बिहानको 6:30 कि बेलुकाको 6:30 भन्ने चाहिँ थाहा भएन।
भन्ने पनि त्यस्तो भएको थियो कि।
उम्,
अनि म आमालाई फोन गरेर मरि मरि हाँसेँ कि आमा हेर्नु 1 घन्टा सुतेको नि यति भुसुक्कै निदाएछ कि त्यो रातै कटाए जस्तो अनुभूति भयो भने क्या, खुब हाँस्यौँ आमा छोरी।
उम्। हो, कहिलेकाहीँ एकदम डिप स्लिप हुँदा चाहिँ कस्तो हुन्छ भने, ला म कहाँ छु भन्ने हुन्छ कहिलेकाहीँ होइन, अनि कति बज्यो होला, रातिको हो कि दिउँसोको हो, त्यस्तो कहिलेकाहीँ मलाई पनि त्यस्तो हुन्छ के।
हुन्छ। अनि मैले नि फर्स्ट बिउजिने बित्तिकै सुन्ने मोबाइल घडी हेर्ने होइन, घडी आवाज सुन्नु पऱ्यो नि त, कति बज्यो भनेर।
उम्, ए हजुर। उम्,
Locked. 12:37 p.m.
ए अहिले हामीले चाहिँ रेकर्ड गर्दाखेरि दिउँसोको 12:37 गएको छ हामीले यो कार्यक्रम रेकर्ड गर्दाखेरि।
ए हजुर। हो, हो।
अब कहिले कार्यक्रम प्रसारण हुन्छ थाहा छैन, तर अब मान्छेलाई भ्रममा नपारौँ कि ठ्याक्क जे हो त्यसले चाहिँ घडी टकिङ वाच हुन्छ।
उम्,
अब मोबाइल भएपछि त टकिङ वाचको पनि प्रयोग नहुने भयो।
उम्,
सानो फुच्चे मोबाइल पनि तल चाहिँ the time is यति भनिदिन्छ।
ए ए भनेपछि जुरुक्क उठेर चाहिँ यहाँ कति बज्यो होला?
सुरुमा हेर्ने चाहिँ कति अब अवस्था हेरेँ दिदी, जस्तै कहिलेकाहीँ कति बजेको समयको मतलब मत आवश्यकता छ कि, अथवा तपाईँलाई पिसाब लाग्छ जुरुको उठेर पिसाब हेर्न गइयो होइन, अथवा आफ्नो आवश्यकता के हो।
उम्, उम्, उम्,
कहिलेकाहीँ घडी घडी मोबाइल सबैतिर मुक्त भएर जसुकै बजोस् आफ्नो उठ, त्यसै जे गर्नु मन लाग्छ गऱ्यो, लास्टमा घडी हेरिन्छ नि, त्यो समय अनुसारको हुन्छ।
उम्,
तर जे होस् आवाजले थाहा पाउने हो, जे थाहा पाउने हो, स्पर्श गरेर थाहा पाउने हो, जे थाहा।
उम्। अनि सपना देख्नुहुन्छ?
सपना देखिन्छ तर सपनामा दृष्टि हुँदैन अथवा आँखा देखिँदैन। सपनामा पनि आवाज, छुएको अनुभूति गरेको, जस्तो चिसो हावा आएको छ भने चिसो हावाको अनुभूति हुने भयो, छुएको हुने भयो, तर देख्ने चाहिँ हुने भएन है।
उम्, उम्,
अब म टोस्ट मास्टर्स क्लबको सदस्य छु।
हजुर।
आज सपनामा बिउजिँदाखेरि मैले टोस्ट मास्टर्स भन्दो रहेछु कि, सपनामै टोस्ट मास्टर देखेको रहेछु कि। अनि त्यसपछि आवाजै निकालेर बोलिरहेको रहेछु कि, ठ्याक्कै यसो बिउजिँदा घडी हेरेको त 12 समथिङ बजाएर रहेछ रातिको होइन।
उम्, रातिको। उम्,
त्यो कहिले आवाजै आउँछ सपनामा। जस्तो तपाईँलाई मैले सपनामा देखेँ तपाईँको बोली गुन्जिन्छ, अथवा तपाईँको चाहिँ मानिलिउँ तपाईँको हात समातेँ, तपाईँको औँठी समातेको छु, औँठी चाहिँ फरक थियो अरूको भन्दा भने त्यो सपनामा हात तपाईँले हात दिएको, तपाईँको औँठी छुएको अनुभूति हुन्छ, तर दृष्टि हुँदैन।
ए त्यो अनुभूति चाहिँ हुन्छ, स्पर्शको अनुभूति।
सपनामा तपाईँले के लाछ्यो लाछेर त्यो छोएको थियो भने दिमागमा आउला होइन। अहिले तपाईँसँग मैले कुरा गरेको छु, तपाईँसँग अनेस्टली तपाईँको कपाल लामो छ कि छोटो छ मैले छोएको छैन नि तपाईँलाई, तपाईँले मैले त अलिकति हातमा चाहिँ छोएर भित्र छिर्यौँ, अब तपाईँले चाहिँ फुली लाउनु भएको छ कि टिका के पनि थाहा छैन मलाई, र त्यस्तोतिर मेरो ध्यान पनि जान्न कि।
उम्, उम्, उम्,
तपाईँहरू म चाहिँ जति गफबाट मात्रै हामी नजिकिएका छौँ।
अहिलेसम्म हो नि। हो। अनि मैले त यहाँलाई देख्ने बित्तिकै तपाईँको औँला त कस्तो राम्रो रहेछ भनेर भने मैले होइन?
हजुर। अब मेरो कन्सेप्ट तपाईँ भनेको राम्रो भनेको लामो सर्लक्क परेको काचाकुचु नपरेको होला, तर राम्रो भन्ने चिज के हो भन्ने नै अब त्यो सोचिँदैन के।
उम्, उम्,
सबैको औँला त सबैको हातमा औँला हुन्छन् होइन, कसैको यसो उठेको होला, केही काकुरो भयो त अब लामो भएर राम्रो भने हो कि रङले राम्रो भने हो कि, त्यो दिमाग त्यतातिर जाँदैन कि। राम्रो भन्नु ए दिदीले राम्रो भन्नु पऱ्यो, मक्ख पऱ्यो, सकियो कि, त्यहाँनिर भिजुअल पार्ट जाँदैन।
ए। अनि जस्तो मैले फिल गरेको चाहिँ होइन, देख्ने बित्तिकै साडी लाउनु भएको छ होइन, चटक्क मिलाएर के, अनि टिका लाउनु भएको छ, अनि ओहो कस्तो निर्मलाजी कस्तो राम्रो हुन्छ नि, एकदमै त्यो पर्सनालिटीलाई एउटा फर्मल बनाएर अनि यसरी पनि यसरी आउनु भएको रहेछ भने जस्तो त्यस्तो खालको पनि भएको थियो कि।
हजुर हजुर हजुर। तपाईँले भिजुअल पार्ट सोच्नुभयो होइन।
हजुर।
अब मलाई नि यो कार्यक्रम मलाई हजुरको म हजुरको चाहिँ शुभचिन्तक पनि हुँ, फ्यान हुँ होइन। हजुरले अहिले यो पोडकास्ट गर्न थालेपछि सकेसम्म मैले समयले भ्याएसम्म हजुरको त्यो सुन्छु र यो चाहिँ अझ विशेष गरी बिहानमा सुन्न रुचाउँछु, कसैले हल्ला नगरेको बेलामा टक्क जुन हजुरको त्यो बोलीको पिच पनि ट्याक्कै एउटै लेभलमा छ कि, न तल न माथि सर्र बगेको हुन्छ कि, अनि कसैले हल्ला नगरोस् त्यहाँ टक्क सुन्न पाइयोस्।
ए।
अनि मैले यसो एक्सर्साइज गर्दै उठ्दै पनि जे गरिरहेको छु गर्छु, तर सकेसम्म जस्तै मैले हजुरको वन्दना दिदीको फुल इन्टरभ्यू सुने, अनि हाम्रो सांसद दीक्षित म्यामको पनि फुल इन्टरभ्यू सुने होइन।
ए
अनि कति चाहिँ सुन्न बाँकी छ, लिस्ट डुमा छन्, तर म चाहिँ हजुरले घटना विस्तारमा कार्यक्रम गरेदेखि लिएर सम्बन्धविहीन सम्बन्धहरू पनि सुनेछु हजुरको, तर सम्बन्धहीन सम्बन्धहरू अच्युतजीले पढ्नु भएको होइन।
हजुर। हो, सम्बन्धहीन सम्बन्धहरू त्यो हाम्रो अच्युतजीले हो, अच्युत घिमिरे।
अनि म चाहिँ हजुरको फ्यान हो कि के अरे उसमा घटना विस्तार आवाज सुने। अनि देवीजी हाम्रो देवु पराजुली या बबिताजीले प्रोग्राममा म नि आउँछु न भनेर सुद्धा भने मान्छे हो। तर भेट चाहिँ तपाईँले मलाई प्रोग्राममा तपाईँको मेरो प्रत्यक्ष भएको भए त म तपाईँलाई भेटेर दिदी म तपाईँको कार्यक्रम सुन्छु भनेर मैले तपाईँलाई स्पर्श गरेरै भन्थेँ दिदी। मैले भेटेको थिइनँ, फर्स्ट टाइम आज भेटेको, तर आवाज चाहिँ परिचित आवाज हो।
हजुर, हजुर। अनि हजुर। अनि नि अब एक्सर्साइज भन्नुभयो है, भनेपछि जुरुक्क उठेर के दिनचर्या चाहिँ कस्तो हुन्छ?
अब प्राकृतिक काम गर्नु परिहाल्यो होइन, दौड्नु परिहाल्यो।
हजुर, हो।
अवस्था कस्तो के छ, आफ्नो शरीरले कस्तो अनुभूति गरिरहेछ होइन।
उम्,
त्यसपछि कुनै पनि बेला कामको स्ट्रेसले पनि भनौँ न उठ्ने बित्तिकै वर्कोहोलिक भइँदो रहेछ कि यो काम बाँकी छ, यसलाई कसरी गर्ने।
अँ,
र मेरो लागि चाहिँ फर्स्ट मर्निङ थट होइन, बिउजिँदा बित्तिकै आएका थट पनि मेरो लागि एउटा गाइडलाइन्स, मार्गदर्शक निर्देशक भइरहेको हुन्छन् आफ्नै लागि पनि।
उम्, उम्,
समस्याको समाधान र मेरो बिहान बिउजेपछि जुन दिमागमा जुन त्यो सोचाइहरू आउँछन् नि, यो समस्या भएर समस्यासहित सुतिन्छ, उठ्दाखेरि समस्याको समाधान निकाल्न सकिन्छ।
उम्,
र कहिलेकाहीँ चाहिँ साह्रै गाह्रो पनि हुन्छ होइन, भावुक हुने, इमोसनल, मानवीय ऊ हो होइन, हो।
उम्। हुन्छ नि, हो नि, हो।
तर जे होस् सबैलाई हुन्छ होइन।
त्यो सबैलाई नै हुन्छ, हामीलाई पनि हुन्छ।
अब तैपनि मेरो लागि चाहिँ बिउजिसकेपछि जब म सक्रिय हुँदाखेरि, निष्क्रिय हुँदाखेरि त फेरि निष्क्रिय महानिष्क्रिय पनि हो मान्छे, सक्रिय हुँदाखेरि बिहानको समय मेरो लागि चाहिँ एकदम स्वर्णिम समय हो।
हो। उम्, उम्। भनेपछि सुन्ने, पढ्ने होइन, अरूको कहाँ कहाँ जुन अपडेट हुनुहुन्छ नि यहाँ, त्यो चाहिँ प्रायः बिहानै गर्नुहुन्छ है।
हजुर हजुर, सर र बिहानमा जस्तो मैले उठेर कति कुरा लेख्नभन्दा बोल्न सजिलो हुन्छ।
उम्,
महत्त्वपूर्ण कुराहरू कहिले नपठाइ नहुने मेसेज छ भने ठ्याक्क भोइस मेसेज गर्यो, यस्तो टक्क प्रश्न बताइदियो होइन।
उम्।
त्यही कुरा बेलुका पठाउँदाखेरि लखतरान आवाज आउँछ भने बिहान प्रष्ट बुझिने, फ्रेस हुन्छ र दुवै भाषामा, अङ्ग्रेजी र नेपाली भाषामा।
फ्रेस हुन्छ नि त। उम्,
किन मेरो कामको प्रकृति यस्तो छ कि मैले दुवै भाषामा राम्रोसँग आफ्ना कुराहरू सम्प्रेषण गर्न सक्नुपर्छ। म सक्षमता विकास समाज नेपालमा काम गर्छु।
उम्। हो।
सक्षमता विकास समाज नेपालले सबै किसिमका अपाङ्गता भएका व्यक्तिहरूको शिक्षा, पुनर्स्थापना र सशक्तिकरणमा काम गर्छ। नेपालको एउटा यस्तो संस्था हो जसले सबै किसिमका अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्ने संस्था एउटा मात्रै संस्था हो, त्यो हामी हौँ।
त्यही त, अपाङ्गतामा पनि एकदम विविधता छ नि त होइन, कोही दृष्टिविहीन हुनुहुन्छ, कसैको शारीरिक।
विविधता छ हजुर। कसैले दृष्टिविहीनको लागि मात्रै गर्नुभएको छ, कसैले सुस्त श्रवण भएका अथवा बहिरा व्यक्तिहरूको लागि मात्रै गर्नुभएको छ, कसैले शारीरिक अपाङ्गता भएका व्यक्तिहरूको लागि गर्नुभएको छ, कसैले बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको लागि गर्नुभएको छ, कसैले मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूको लागि गर्नुभएको छ भने हामीले थोरै धेरै जति होस् सबै किसिमका अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गरिरहेछौँ।
उम्। अनि यहाँ चाहिँ कस्तो भन्दाखेरि अब ट्राभल पनि यत्तिकै गर्नुहुन्छ कि होइन, बाहिर जानुहुन्छ, कति देश जानुहुन्छ, विदेश जानुहुन्छ होइन, त्यो ट्राभल गर्दाखेरिको अप्ठ्याराहरू कस्तो हुन्छ? कसरी अब यहाँ पुगेँ, अब ट्रान्जिटहरूमा हामीलाई नै कहिलेकाहीँ अप्ठ्यारो भइदिन्छ कि होइन, कहिलेकाहीँ हुन्छ नि ला यो त्यो।
दिदी समस्या नहुने होइन, समस्या छ।
उम्,
अङ्ग्रेजीमा एउटा भनाइ छ, if you need anything something ask for it, अथवा केही चाहिन्छ भने सोध, माग, बोल होइन।
उम्,
बोल्नु पर्यो, आफ्ना कुराहरू सम्प्रेषण गर्नु पर्यो। सबै भेटेका मान्छे नराम्रा हुँदैनन्, राम्रा मान्छे पनि हुन्छन्। र म फलानु ठाउँमा छु, कति बज्यो, नयाँ ठाउँमा गइन्छ कति बजेको थाहा हुन्न, एक्सक्युज मी कति बज्यो होला, अनि त्यही अनुसार आफ्नो म घडीको समय मिलाउने होइन। आफूले आफ्नो आवश्यकता अनुसार आफ्नो लागि पैरवी गर्नु पर्यो कि बोल्नु पर्यो। जस्तै हजुर र म अहिले भेट भयौँ, हजुर सुई सुई आउनुभयो, दिदी उक्लिनुपर्छ भन्नुपर्छ है भने नि मैले पहिलो भेटमा सायद कसैले पनि यसरी प्रश्न बोल्दैन होला, तर मैले बोल्छु किनभने मैले तपाईँलाई भनेको यो सूत्रले धेरै नदेख्ने साथीहरूलाई सहयोग हुन्छ नि त होइन।
उम्, हो। उम्। हो नि। अर्कोपल्ट मैले नि जस्तो मैले यहाँलाई हातमा समाएँ होइन, अनि भित्र आयौँ, आउँदाखेरि चाहिँ ए यो मैले जुत्ता खोलेँ, यहाँले पनि जुत्ता यहाँ जुत्ता खोल्नुपर्छ हो भनेर भन्नुभयो कि, अनि मैले ल अँ कसरी थाहा पाउनुभयो मैले जुत्ता खोलेको भनेर सोधेँ नि मैले।
हो हो, त्यो आवाज खतराको, हजुरको जुत्ता खोल्दाको आवाज आयो नि त होइन, हजुर त्यो खतराको आवाज आयो नि त, हो त्यो आवाज आएपछि थाहा हुन्छ।
अँ।
तर त्यो त एकदम कन्सन्ट्रेट गर्ने भएर हो होइन।
हो।
सबैले मैले जतै कन्सन्ट्रेट नगर्न पनि सक्नुहुन्छ, मान्छेका सबैका तनाव हुन्छन् होइन।
उम्, उम्,
त्यही गर्दा हामीले चाहिँ दृष्टिविहीन व्यक्तिहरूको लागि सकेसम्म शब्दबाट वर्णन गर्नुपर्छ।
उम्, उम्,
हजुर त रेडियोकर्मी, अहिले बल्ल तपाईँ अडियो भिजुअल के हो होइन।
अनि मूलत म प्रिन्टमै हो, तर रेडियो त बिचमा केही समय काम गरेँ होइन, मूलत म लेख्ने प्रिन्टमा नै हो काम गरेको वर्षौँदेखि।
हजुर हजुर, जस लेख्ने भएपछि त लेख्दाखेरि त शब्दबाट वर्णन भयो नि त होइन।
उम्, उम्।
त्यसले गर्दाखेरि हाम्रो लागि चाहिँ शब्द नै महत्त्वपूर्ण कुरा हो र शब्दले र स्पर्श गरेर चाहिँ बताउँदाखेरि चाहिँ सजिलो हुन्छ।
भनेपछि ट्राभल गर्दा पनि यहाँहरूले सोधेर।
ट्राभल गर्दाखेरि सोध्ने, एक्सक्युज मी होइन, यो चाहिँ is this gate number 32, किन 32 गेट नम्बर भन्दा पहिला दिमागमा घुकेको हुन्छ नि, फल कहाँ कहाँ परेछ gate.
उम्,
If not can you please guide me to get there, मलाई त्यहाँ पुऱ्याइदिन सहयोग गरिदिनुहोस् न।
उम्,
बोल्न पर्छ तर नम्र भएर होइन।
उम्,
हामी कति अपाङ्गता भएका व्यक्तिहरू, कति दृष्टिविहीन व्यक्तिहरूको हाम्रो व्यवहारले गर्दा हामीले सहयोग पाउँदैनौँ होइन। मलाई दुःख लाग्छ किनभने सबैको जीवनमा तनाव छ, देख्ने व्यक्ति नदेख्ने व्यक्ति सबैको जीवनमा तनाव छ। तर हामीलाई सहयोग चाहिन्छ भने हामी झुक्न पनि जान्नुपर्छ, नम्र हुन जान्नुपर्छ। र कुनै बेला एकजनाबाट भएन भने 10 जनामासँग मान्छेसँग पुग्दाखेरि एउटा न एउटाले त भन्नुहुन्छ नि त।
उम्,
तर प्रष्ट रूपमा सजिलो तरिकाले थर्काएर मैले पाउनै पर्छ भनेर होइन कि नम्र भएर चाहिँ हामीले अनुरोध गर्ने हो भने साथीहरूले सहयोग गर्नुहुन्छ, सहयोग पाइन्छ।
उम्।
कहिलेकाहीँ गलत हुन्छ, एकतिर लैदियो भने अर्कोतिर पुग्छ, अनि ए उहाँलाई थाहा भएछ के गर्ने त भन्ने दुःख नमान्ने कि दुःख मानेर
हो, बाहिर त झनै हामीभन्दा पनि विदेशमा त झनै सेन्सिटिभ छ मान्छेहरू यो विषयमा होइन, उहाँहरूको एजुकेसनै त्यस्तो छ।
अनि बोल्नुपर्छ, सोध्नुपर्छ मान्छेलाई।
अनि अब जस्तो पढाइसक्यो, त्यस पछाडि फेरि नेपालै आउनुभयो, अनि बाहिर बसेर पनि, अनि यहाँ आएर पनि के गर्नुभयो त भन्दा सङ्घ संस्थाहरूमा जानुभयो। अनि फेरि एउटा त इन्टरनेसनल एजेन्सीमा एकपल्ट त यहाँले उसमा पनि काम गर्नुभयो नि, शरणार्थीहरूको, भुटानी शरणार्थीको उसमा पनि काम गर्नुभयो होइन।
हजुर हजुर।
यो सबै ब्याकग्राउन्डहरू गर्दाखेरि चाहिँ नि यो कामको एक्सपिरियन्सको बारेमा अलिकति, यो काम गर्दै जाँदाखेरिका अलिक दुःख सुखहरू चाहिँ कस्ता छन्?
कुनला कुनला सुरु गर्ने, जुनको पनि किताब बन्छ दिदी, दुःखको पनि किताब बन्छ, सुखका पनि किताब बन्छन्। अब कस्तो भने मैले चाहिँ अमेरिकाबाट स्नातक तह गर्दाखेरि युएसमा चाहिँ साथीहरूले वाह तिमी त तिम्रो देशको लागि यति ठुलो गहना हो, यति ठुलो सम्पत्ति हो, तिम्रो देश तिमी यसरी फिर्ता जाँदैछौ, धेरै भाग्यमानी देश परेछ भनेर उहाँहरूले भन्नुहुन्थ्यो, फुरुक्क पार्नुभयो है। अनि नेपाल आए हेर्नुहोस् है, नेपाल आएपछि 9 महिनासम्म रोजगार पाइएन।
ए
र म यतिसम्म भयो कि जहाँ म बस्थेँ आज आछ मान्छेले तिमी किन फर्केको, यस्तै थियो नफर्किनु पर्थ्यो, त्यही मान्छे 15 दिनपछि आउँछ, त्यही कुरा गर्छ, वाक्क दिक्क प्याक्क भएर मैले स्थान परिवर्तन गरेको छु है, बसाइ ठाउँ।
ए ए बसेको ठाउँ।
अनि स्थान परिवर्तन गरेर भोलि समाजसेवा गर्न थालेँ। अनि त्यसपछि म मेमा आएँ, अर्को वर्ष मार्चमा बल्ल जागिर पाएँ कि।
ए
त्यो 9 महिनाको अवधि नि
गाह्रो भयो।
रिभर्स कल्चरल सक के पढेँ, एकदम एउटा दक्षता हासिल गरेर आएँ। मसँग क्षमता पनि छ, म रेडियोकर्मी थिएँ र म धेरै ठाउँमा जागिरको लागि गएँ।
रेडियो चाहिँ रेडियो सगरमाथामा यहाँले केही समय काम गर्नुभएको थियो है?
म रेडियो सगरमाथामा 30 महिना समानताका स्वरहरू भन्ने अपाङ्गपन सम्बन्धी अपाङ्गता सम्बन्धी कार्यक्रम चलाउँथेँ, त्यो चाहिँ होइन। अनि म चाहिँ यतिसम्म गएँ, मलाई याद छ हाम्रो स्वर्गीय श्याम कक्षापति जसले धेरै बहिरा तथा सुस्त श्रवण भएका साथीहरूलाई रोजगार दिनुभएको छ, उहाँ स्वर्गीय हजुर स्वर्गीय श्याम कक्षापतिले के भन्नुभयो भने निर्मला तिम्रो बायोडाटा कान्तिपुरमा छापौँ भन्नुभयो कि।
हो, बेकरी क्याफेबाट।
रोजगार खोज्दा खोज्दा उहाँ कहाँ पनि पुगेँ। अब एउटा यत्रो मिहिनेत गरिरहेको मान्छेले रोजगार नपाउँदा उहाँले पनि ल अब केही उपाय लागेन भने न्युज पेपरमा छापिदिउँ तिम्रो बायोडाटा भन्नुहुन्थ्यो कि। त्यसो गर्ने क्रममा चाहिँ मैले आइओएममा चाहिँ जब नेपाल सरकार र अमेरिकी सरकारको समन्वयमा भुटानबाट आउनुभएका शरणार्थी साथीहरूलाई तेस्रो मुलुक पुनर्वासको कार्यक्रम सुरु भयो र त्यहाँ सांस्कृतिक अभिमुखीकरण प्रशिक्षक, अब कल्चरल ओरिएन्टेसन ट्रेनर भन्छ अङ्ग्रेजीमा, अब प्रशिक्षिका भन्नु हामी स्पेसिफिक हुने हो कि नहुने हो यो शब्दावलीमा नजाऊँ होइन, ट्रेनर हो भएर चाहिँ मैले काम गरेँ।
ट्रेनर भनेपछि त अब जेन्डर न्युट्रलै भयो, प्रशिक्षक।
त्यहाँ चाहिँ सुरुवात भयो होइन। र चुनौती थियो दिदी, किन भन्दा चाहे त्यो विदेशी होस् चाहे त्यो स्वदेशी होस्, अपाङ्गता भएका व्यक्तिहरूप्रति हेर्ने दृष्टिकोण चाहिँ अलिक खुम्चेको हुँदो रहेछ। म जब अन्तर्राष्ट्रिय आप्रवास सङ्गठनमा जागिर खान गएँ, अब गर्मी झापाको ठाउँ, गुल्मीकी चेली झापामा पुगेछ हेर्नु है। अनि कहाँको गुल्मीको शीतल हावा र कहाँको झापाको धुप गर्मी होइन।
पहाडबाट मधेसमा भयो।
अनि त्यस्तो त भयो। गएर ट्रेनिङ लिन गएर पहिला त ओरिएन्टेसनको लागि त आफू ट्रेन हुनु पऱ्यो नि त। अनि आफू ट्रेन हुन जाँदाखेरि हाम्रो एकजना विदेशी प्रशिक्षक हुनुहुन्थ्यो। अनि उहाँले गएको पहिलो हप्ता नै तालिमको क्रममा म मात्रै दृष्टिविहीन थिएँ र म दृष्टिविहीन भएको कारणले जागिर पाएको होइन कि कम्पिटिसनमै प्रतिस्पर्धा गरेरै जागिर पाएको हो। र उहाँले चाहिँ सोध्नुभएछ कि can C teach भनेर चाहिँ मेरो दृष्टियुक्त साथीहरूलाई सोध्नुभएछ।
ए
हेर्नु है, अब नेपालीहरूले सोद्धाखेरि दुःख मान्ने म, अब त विश्वको ट्रेनर भएर चाहिँ यत्रो आइओएमको ठाउँ ठाउँमा ट्रेनिङ गर्ने मान्छेले त्यसो सोध्नुभयो। मैले त्यो शुक्रबार बेलुका थाहा पाएँ दिदी होइन। म आइतबार सोमबारदेखि ड्युटी सुरु गरेको, तँलाई त फल्नाले यसो भन्थ्यो, त कहाँ गएको थिइस्? अब म कहाँ गएको थिएँ, ओरिएन्टेसन लिनु पऱ्यो नि त, कहाँ बिल्डिङ के छ, दाईहरूसँग गार्ड दाईहरूसँग साथी गराएर कताबाट कता जाने सिक्दै थिएँ। अब उहाँहरूले कि त मलाई साइन बोर्डमा नोटिस बोर्डमा चाहिँ मिटिङ छ लेखेर मलाई थाहा छैन नि त, शब्दमा भन्नु पऱ्यो नि। अनि के उसले पढाउनु सक्छ भनेर सोधिदिनु भएछ। त्यो थाहा पाएँ दिदी म। त्यो मेरो विकेन्ड एकदम भावुक भयो कि। तर मैले प्रत्येक
मेरो क्षमतामाथि प्रश्न उठायो भनेर यहाँलाई चाहिँ एकदमै नरमाइलो लाग्यो है।
होइन एउटा अन्तर्राष्ट्रिय जगतको ट्रेनरले अपाङ्गता भएका व्यक्तिहरूप्रति हेर्ने दृष्टिकोणप्रति गरेको जुन तुच्छ शब्द हो नि त, त्यो त के उसले पढाउनु सक्छ भन्नु त भनेको त मैले सक्दिनँ भन्ने सोचेको हो नि त।
तर पढाएरै छोड्नुभयो होइन, एकदमै राम्रो, मैले सुनेको एकदमै राम्रो, you are a very good trainer भनेको सुने मैले त्यति बेला।
अनि त्यसपछि के भयो भने अनि मैले भने ठिक छ, मैले जिन्दगीमा रिस होइन इख लिने मान्छे हुँ सुरुदेखि नै, इख लिन सिकाएको छ मेरो अपाङ्गताले होइन। र मैले पह तिम्रो अगाडि म केही गरेरै देखाउँछु भन्ने भयो। मैले धेरै मिहिनेत गरेँ। अरू साथीहरू 5 बजे घर जान्थ्यो, म 8 बजे घर जान्थेँ, अफिसमा तयारी गर्थेँ उठ्थेँ। र त्यसपछि उहाँ 14 महिनापछि फेरि आउनुभयो है त्यही व्यक्ति। अनि are you still here भन्नुभयो। ए तिमी अझै यहीँ छौ? यस म यहीँ छु, म यहीँ छु भने। Are you teaching? Yes I am training, you can come and observe my class भने मैले। अनि उहाँ क्लासमा आउनुभयो है। मैले अन्तर्राष्ट्रिय प्रशिक्षक आउनु भएको छ भनेर छुट्टै व्यवहार गरिनँ। जसरी मैले मेरा शरणार्थी साथीहरूलाई प्रशिक्षार्थीहरूलाई प्रशिक्षण गराउँथेँ, मैले उहाँलाई पनि भुइँमै राखेर जसरी उहाँहरूलाई गराउँथेँ त्यसरी गराएँ। त्यसपछि उहाँले त्यो सेसन सकिएपछि आएर चाहिँ you're amazing भन्दै मेरो ढाडमा पिठ थपथपाउनु भयो है। त्यसको 1-1.5 महिनापछि उहाँको श्रीमान मसँग अन्तर्वार्ता लिन आउनुभयो। हेर्नु है, अन्तर्राष्ट्रिय आइओएमको अन्तर्राष्ट्रिय म्यागजिनमा चाहिँ छापियो के।
ए ए ए ओके, वाउ।
त्यसले गर्दा कस्तो हुने रहेछ भने एउटा दिन त आउँदो रहेछ नि त होइन। उहाँले देख्ने सक्ने साथीहरूले सक्छन् भनेकाले 5 महिना 10 महिना केही समय छोड्नुभयो भने म त पुरानो ट्रेनर भएर 6 वर्ष काम गरेँ र सब शिविरका प्रत्येक अपाङ्गता भएका घरहरूमा पुगेको छु म। शुक्रबार शुक्रबार म चाहिँ युएनएचसिआरको सहयोगमा अपाङ्गता भएको साथीहरूलाई भेट्न जान्थेँ र रियालिटी
तर अनि शरणार्थीमा त सम्पूर्ण शरणार्थीलाई नै सबैलाई नै भेट्नुभयो होला प्रायः है।
म त सबैलाई भेट भयो र उहाँहरूलाई मैले नचिन्लाउला तर उहाँहरूले मलाई चिन्नुहुन्छ। र यतिसम्म जनचेतनामा मेरो नाम चाहिँ आइओएमको आँखा नदेख्ने मान्छे भएको थियो क्या।
त्यही आयो।
ऊ आइओएमको आँखा नदेख्ने मान्छे आयो भन्थ्यो कि मलाई कति हाँस उठ्थ्यो कि।
हजुर। एउटा शब्द कस्तो यहाँले युज गर्नुभयो के, रिस होइन इख भन्नुभयो नि, यो रिस र इखमा के फरक छ?
यस्तो रहेछ, रिस हो सबको शत्रु, रिसले सब नासिने, रिसले उठ्छ झगडा, रिसले सब भासिने, रिसाएको हुँदैन कोही मित्र। के एउटा कथा कविता त्यो 4 कक्षामा पढाए हो, बिर्सेँ मैले, लेखकको हुनुहुन्छ।
हो हो।
अब इख चाहिँ मलाई सानैदेखि आउँथ्यो दिदी। कस्तो भने आमा अब जस्तो एउटा परिवारमा त्यति धेरै नदेख्ने हुनु, अनि पँधेरामा पानी लिएर घर आउँदाखेरि आमा चाहिँ भावुक भएर आउनु, अनि त्यतिखेरै मलाई चाहिँ हाम्रो कारणले यिनीहरूले आमालाई रुवाए, पह मैले मौका पाएँ भने गरी देखाउने छु भने सानैदेखि त्यो एउटा फिल आउँथ्यो दिदी होइन, म गर्छु हो।
म गर्छु, मैले गर्नुपर्छ भन्ने।
त्यो चाहिँ त्यो वातावरणले सिकायो कि। अनि त्यसपछि अब पढ्ने क्रममा नि चुनौती थिए, चुनौती त क्षण क्षणमा चुनौती छन् कि नदेख्नेहरूलाई, तर हिम्मत हार्न हुँदैन, मेहनत गरेपछि सम्भव छ
त्यो चाहिँ नि अब प्रमाणितै गर्दै नै आउनु भएको छ होइन?
होइन, गरिरहेको छु होइन। अहिले पनि चुनौती छ मलाई, विद्यार्थी कालमा पनि थियो होइन, जागिर खाँदा पनि भनौँ न, जागिर खाँदा अर्को एउटा रमाइलो पक्ष के भयो भने शरणार्थीमा नै अपाङ्गता, शारीरिक अपाङ्गता भएको साथीहरू हुनुहुन्थ्यो। अनि मैले चाहिँ अन्तर्राष्ट्रिय आप्रवास सङ्गठनमा एउटा मात्रै कक्षा भए पनि व्हिलचेयर मैत्री बनाउनु पर्छ भनेर पैरवी गरेँ होइन। अनि त्यसपछि एकजना ट्रेनर हुनुहुन्थ्यो, मैले यत्रो 13 वर्ष भयो काम गरेको, यति जति किचकिच गर्ने तँ जतिको किचकिच गर्ने त कोही पनि छैन भन्दा, पिटर तैँले पनि एउटा कान, तिमीले पनि एउटा कान सुन्दैनौ होइन, तर अर्को कानले त तिम्रो अलरेडी भयो नि त, जसको दुइटै खुट्टा चल्दैन ऊ व्हिलचेयरमा बस्छ र उसले चाहिँ त्यो प्रशिक्षण नलिकन अमेरिका गयो भने उसलाई कति गाह्रो हुन्छ। त्यही भएर अपाङ्गता भएको व्यक्तिहरूको लागि साङ्ग अपाङ्गता नभएका व्यक्तिले सरह चाहिँ उनीहरूले अवसर पाउनुपर्छ। र आइओएम भनेको अन्तर्राष्ट्रिय संस्था हो र हामीले नै ऱ्याम्प दिएनौँ भने हामीले राष्ट्रिय लेभलका सङ्घ संस्थासँग किन एडभोकेसी गर्ने त डिसेबिलिटी राइट भनेर भन्दाखेरि परिवर्तन आयो। एउटा कक्षा चाहिँ व्हिलचेयर मैत्री भएको थियो कि।
गजब। अनि जस्तो छ नि अब यहाँ त अब धेरै काम गर्नुभयो, पढ्नुभयो होइन, अब जिन्दगीको अहिलेको मोडमा भनौँ न एउटा आफ्नो हिसाबले आफ्नो क्षेत्रमा एउटा सक्सेसफुल मान्छे व्यक्ति भनेर हामीले चिन्छौँ यहाँलाई।
हजुर हजुर
यस बिचमा यो दौरानमा कतिपय कुराहरू भयो होला, व्यक्तिगत जिन्दगीमा पनि कति घटनाहरू भयो होला होइन, कसैसँग प्रेम भयो होला कि?
हजुर हजुर त्यो सामान्य हो नि दिदी। अब तपाईँ जस्तो म पनि त्यस्तै हो होइन। एउटा फरक भनेको मसँग दृष्टि छैन, तपाईँले त म आँखा देख्दिनँ, तपाईँ आँखा देख्नुहुन्छ। तपाईँले यो संसारलाई बुझ्नुहुन्छ हेरेर, म त्यही काम सुनेर छामेर गर्छु होइन। जति कुरा तपाईँले 80% चिज हेरेर गर्नुहुन्छ त्यो मसँग छैन, तर त्यसको लागि मैले विकल्प गर्छु। म नि सामान्य व्यक्ति हो। अब यो लाइकिङ डिसलाइकिङ भनेको त it's natural थियो सम्भव कि अब मलाई मन पराउने धेरै हुनुहुन्थ्यो, मैले मन पराउने एउटा व्यक्ति हुनुहुन्थ्यो। तर म जे छु अहिले जुन अवस्थामा छु म धेरै खुसी छु। अब यो बिहे गरेर यताउता परिवार भन्दा अब यो परिवार मेरो अपाङ्गता भएको जगत नै परिवार भइदियो कि मेरो।
प्रेम भएर पनि विवाह चाहिँ हुन सकेन।
अब प्रेम भन्न प्रेम पनि थिएन, इन्फ्याचुएसन चाहिँ भएको थियो +2 पढ्दाखेरि।
ए, एफेक्सन भएको।
अब प्रेमै भन्दा चाहिँ प्रेम एफेक्सन त्यो चाहिँ भएको थियो होइन।
उहाँ पनि दृष्टिविहीन नै हुनुहुन्थ्यो?
दृष्टियुक्त मैले मन पराउने एकजना हुनुहुन्थ्यो, मलाई मन पराउने 6जना हुनुहुन्थ्यो।
ए।
6जना मध्येमा एक दुईजना दृष्टिबिहिन र अरू दृष्टियुक्त व्यक्तिहरू हुनुहुन्थ्यो। तर त्यही हो, मन पराउन दैमा पाउनुपर्छ भन्ने छैन होइन। उहाँहरूले मन पराउनु, मलाई मन परेन। र यदि अमेरिकामा जाँदा पनि मलाई मन पराउने एउटा घोडा व्यापारी हुनुहुन्थ्यो थियो। मलाई मन पराउने मान्छे धेरै हुनुहुन्थ्यो, मैले मन पराउने मान्छे एकजना हुनुहुन्थ्यो
जुन एकजनालाई चाहिँ अहिलेसम्म पनि यहाँको अलिअलि यसो स्वर आँखा वरिपरि आउँछ।
होइन। हामी एकदम राम्रो साथी हौँ, एकदम राम्रो साथी हौँ। उहाँले नि मलाई कहिले नि बिर्सिनुहुन्न, मैले नि उहाँलाई बिर्सिन्न। तर हाम्रो आफ्नो आफ्नो जीवन आफ्नै तरिकाले चलिरहेछ। त्यसको मतलब जस्तै मैले कहिले पनि म तिमीलाई मन पराउँछु भनेर मैले कहिले पनि भनिनँ, तर मैले केयरिङ लेटरहरू चाहिँ लेखेको थिएँ होइन। अब मैले 7वटा लेटर लेखेको थिएँ उहाँलाई, उहाँले एउटा लेटर लेख्नु भएको थियो।
ए।
हामी एकअर्कालाई एकदम केयर गर्ने साथी हौँ, तर कहिले पनि म तिमीलाई मन पराउँछु भनेर मैले नि भनिनँ, उहाँले नि भन्नु भएन। तर हामी एकअर्काको एकदम शुभचिन्तक हौँ। अहिले पनि हामी अहिले अथवा 20 वर्षपछि भेटे पनि हाम्रो त्यो हामीले एकअर्काप्रति दिएको समय, बिताएको समय चाहिँ एकअर्काले नै एप्रिसिएट गर्छौँ कि।
कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने त्यो कति मान्छेहरूसँग कुरा हुन्छ कि त्यो प्रेमपछि विवाह भएर प्रेम सकिनुभन्दा बरु पहिलादेखिको एउटा जुन प्रकारको एफेक्सन अथवा अर्कै खालको हुन्छ नि, एउटा लेभलको आदर सहितको रिलेसन चाहिँ नि पछिसम्मलाई एउटा अर्कै छुट्टै खालको भनौँ न, एउटा अर्कै लेभलको।
त्यो त आदर छ नि, त्यो आदर छ क्या छ होइन। म पनि उहाँको शुभचिन्तक हो, उहाँ पनि मेरो शुभचिन्तक हो होइन। अब हामी अहिले धेरै वर्ष भइसक्यो भेट नभएको। उहाँ ब्याचलर्स पढिसकेपछि फेरि अमेरिका जानुभयो, के +2 सँगै पढ्या हो, सँगै पनि मभन्दा एक ब्याच सिनियर हुनुहुन्थ्यो। साइन्सबाट ह्युमेनिटिजमा आउनुभयो, साइन्समा सफल नभएर। अनि त्यतिखेर त्यो ठुलो कक्षाको मान्छे सानो कक्षामा आउँदाखेरि दाइ दाइ भन्ने सबैले जिस्काएर बस्नै दिएनन् के। अनि म यहाँ बसेको थिएँ, यहाँ छेउमा एउटा कुर्सी के अरे मेरो साथी थियो, त्यसपछि यहाँनिर मैले झोला राखेको थिएँ। उसले पनि बस्नु दिएन, उसले पनि बस्नु दिएन। त्यो कोठामा छिर्ने बित्तिकै त्यो सिनियर एक ब्याच सिनियर मान्छे कक्षामा आउँदाखेरि सबैले जिस्काएको देखेर त्यो then मलाई कस्तो नरमाइलो लाग्यो कि ल यहाँ बस भनेर मैले झोला झिकेँ। त्यसपछि कम्युनिकेसन मैले त्यसरी सुरु भएको कि। त्यो फर्स्ट मिटिङ नै जसले साथीहरूले बस्न दिएनन् नि उहाँलाई, त्यही नै मलाई नमजा लाग्यो, किनभने एउटा कक्षामा आएर बस्नु पाउने अधिकार त सबैको हो नि त।
हो नि।
अनि त्यसपछि बिचमा मेरो साथी थियो, त्यो साथी र उहाँसँग मैले कम्युनिकेट गर्न थालेँ। अनि त्यसपछि दोस्रो पिरियडमा चाहिँ त्यो साथीलाई छेउमा ल्याएर म बिचमा गएँ होइन। अनि सोसियोलोजीको क्लास थियो, अनि कास्ट सिस्टम पढाइरहेको थियो। गाउँमा हुर्केको मान्छेलाई जातको बारेमा पढ्नै पर्ने जरुरी थिएन। अनि खुसु खुसु कुरा नै रोशन सरले के भयो निर्मला आज हल्ला गरेर बसिरहेछ भन्नुहुन्थ्यो। त्यसपछि त्यतिबाट सुरु भयो होइन। त्यसपछि मलाई चाहिँ अब पढ्नलाई धेरै गाह्रो, पढिदिने किताबहरू पढिदिनु सहयोग गर्नुहुन्थ्यो। कहिलेकाहीँ चाहिँ रेकर्ड गरेर पढ्दाखेरि एकचोटि चाहिँ रेकर्ड गर्नलाई चाहिँ राख्नुपर्ने ठाउँमा इयरफोनमा राखेर 2 घन्टा पढ्न लगाएछु। पछि त रेडियो स्वा गर्छ सुन्दाखेरि होइन। त्यो फर्स्ट उसमा चाहिँ त्यस्तो नि भएको थियो। तर उहाँले चाहिँ he was my reader होइन, he was my good friend र I was and I am very good friend of him too होइन। उसलाई मैले बुझ्थेँ, मलाई उसले बुझ्थ्यो। र यतिसम्म हुन्थ्यो कहिलेकाहीँ अब ऊ चाहिँ अल गर्ल्स अल बोइज स्कुलबाट पढेर आएको, अनि यहाँ अल बोइज स्कुल र अल गर्ल्स स्कुलका स्टुडेन्ट बिच द्वन्द्व भयो। होस्टेलबाट उनीहरूलाई एकदम रेस्ट्रिकेट गर्ने जस्तो अथवा एकदम ठुलो द्वन्द्व भयो। अनि ऊ आएर जाऊ तिमी काउन्सिलरलाई भेट्न जाऊ भनेको, you can be better counsellor than her भन्थ्यो मलाई उसले।
ए।
हामी एकअर्कालाई त्यसरी चाहिँ एकदम के
You still miss him होइन? र त्यो एउटा लाइफको एउटा।
होइन एकदम राम्रो मान्छे। उसले नि मलाई पक्कै नै सम्झिन्छ र उसले उसको जीवनमा नि मैले योगदान पुऱ्याएको छु, मेरो जीवनमा नि उसले योगदान पुऱ्याएको छ, बिर्सिन्न मैले पनि।
हजुर, मैले कति साथीहरू अपाङ्गता भएको साथीहरू हुनुहुन्छ नि, कति साथीहरूसँग कुराकानी हुन्छ क्या, हुँदाखेरि यहाँभित्र पनि प्रेम र धोकाको कहानीहरू एकदम धेरै हुँदो रहेछ कि निर्मला।
हजुर, विकराल छ, विकराल। ओ my God, कल्पना गर्न
त्यो शारीरिक अपाङ्गता भएकोमा पनि रहेछ होइन, दृष्टिविहीनमा पनि रहेछ, ह्यारेसमेन्ट पनि हुने रहेछ है।
छ। ए झन् डरलाग्दो, मलाई त एकदम पिर पर्छ दिदी। अब दृष्टिविहीन बहिनीहरूलाई जोगाउनलाई हामीले दृष्टिविहीन र स्वर्ण सुनाइ सम्बन्धी अपाङ्गता भएको दिदीबहिनीहरूलाई जोगाउनलाई हामीले विशेष कार्यक्रम गर्नै जरुरी छ। र मैले त वन्दना दिदीलाई नि धेरैचोटि भनिसकेको छु, दिदी we have to save these girls भन्छु, किनभने यस्तो डरलाग्दो छ, कसैले सोच्नै नसकेको डरलाग्दो अवस्था छ, कल्पनै गर्न नसकेको।
है। भनेपछि ह्यारेसमेन्टमा चाहिँ नि अलिकति यसमा चाहिँ काम गर्नै पर्छ भन्ने।
तपाईँले योजना तपाईँले कल्पनै नगर्न सकेको इन्सिडेन्ट भनौँ, सानो बच्ची जसले ब्रेल स्पर्श गरेर सिक्न शिक्षकको काखमा बस्छे, अनि शिक्षकले चाहिँ बदाम भनेर चाहिँ उसको भित्री अङ्ग स्पर्श गराउन खोज्छ, त्यहाँसम्मको पराकाष्ठ छ दिदी, कल्पनै गर्न नसक्ने।
हजुर प्लिज।
धेरै गर्नु छ यो क्षेत्रमा। र म सबैलाई आह्वान गर्छु, एउटा भिजन छ मेरो जीवनमा, दृष्टिविहीन हुँ तर मसँग चाहिँ एउटा दृश्य छ, दृष्टि छ, जो दृष्टिले चाहिँ सबै किसिमका अपाङ्गता भएका व्यक्तिहरूका लागि उत्थान गर्नेछ, सशक्तिकरण गर्नेछ। आउनुहोस्, मिलेर गरौँ, मसँग बुद्धि छ, मिलेर सबै व्यक्तिलाई बचाउनु जरुरी छ, चाहे त्यो अपाङ्गता भएको व्यक्ति होस् वा अपाङ्गता नभएको व्यक्ति होस्।
यहाँभित्रका समस्याहरू चाहिँ धेरै छन् है।
धेरै छन्, धेरै छन्।
महाभारत सुन्नुभएको छ?
मैले पुरै महाभारत पढेको छैन, तर त्यसको जुन भाव हुन्छ नि, ए फल्नाले यस्तो भयो जस महाभारत सम्बन्धी थाहा छ, तर विस्तृत रूपमा अध्ययन चाहिँ गरेको छैन।
मैले किन पढ्नु भएको छैन, पढ्नु भएको छ भनेर किन नसोधेको भने पढ्ने भन्दा पनि यहाँहरूले त सुन्ने हुन्छ, आजभोलि चाहिँ सुन्ने उसमा पनि होला होइन।
सुन्ने नै हो। हजुर हजुर हजुर,
त्यो त्यहाँ चाहिँ नि धृतराष्ट्र एकजना पात्र होइन, जुन यहाँलाई त्यति त थाहा पक्कै नै थाहा नहुने कुरै भएन होइन, थाहा नहुने कुरै भएन।
थाहा छ, थाहा छ, यो धेरै थाहा छ। हजुर हजुर
उहाँ चाहिँ दृष्टिविहीन हुनुहुन्थ्यो होइन।
हजुर
अनि उहाँसँग विवाह गर्ने बेलामा चाहिँ गान्धारी, जो चाहिँ गान्धार देशको राजकुमारी थियो कि, अनि उहाँले चाहिँ नि के भन्यो भने कुरा छिनेपछि आफूले आँखामा पट्टी बाँध्यो के।
हजुर हजुर।
अनि पट्टी बाँधेर उसले चाहिँ किन पट्टी बाँधेको त भनेर सोद्धाखेरि उसले के भन्यो भने मैले चाहिँ यस्तो दृष्टिविहीन मेरो श्रीमानलाई बुझ्नको लागि म आफू पनि दृष्टिविहीन भएर आफूले फिल गर्नुपर्छ भनेर उसले चाहिँ जिन्दगीभरि नै आँखामा पट्टी बाँध्यो होइन। यहाँ चाहिँ त्यो ठाउँमा हुनुभएको भए के गर्नुहुन्थ्यो?
दृष्टिविहीनको समस्या बुझ्नलाई आफूसँगै दृष्टिविहीन हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन, किनभने संसार बुझ्नु भनेको त तपाईँले त अनुभूति गर्ने हो नि त, होइन? मेरा थुप्रो दृष्टियुक्त साथीहरू हुनुहुन्छ, उहाँहरूको दृष्टि अवस्थालाई बुझ्नलाई मसँग दृष्टि हुन्छ भने मैले अनुभूति नकल गरेर पुग्दैन नि त। तर जीवनमा व्यक्तिलाई बुझ्नुलाई चाहिँ तपाईँ राम्रो श्रोता बन्नु पर्यो, होइन? कसैलाई दुःख परे सुन्नु पर्यो, होइन?
सुन्नु पर्यो उसको दुःख।
उसको सुनिदिनु पर्यो र सुनेर यो गर त्यो गर होइन कि यदि म भएको भए यसो पनि गर्नु थिएँ कि भनेर जुन सोल्युसन हामीले दिनु भने first you have to be a listener भन्छु मैले चाहिँ, होइन? सुन्नै पर्छ।
फिल गर्नु एउटा कुरा हो, तर त्यसै गरी मलाई पनि त्यस्तो लाग्छ, त्यो ठाउँमा म भएको भए पनि सायद अब मेरो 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 संसारबाट उसलाई चिनाउन पनि सक्थेँ नि त होइन, त्यसरी अगाडि बढ्नुपर्छ होला।
हजुर, हो हो, होइन? हामीले कसैलाई इम्पोज गरेर तिमी यसो गर भन्नुभन्दा पनि
अब यसमा चाहिँ भनेपछि यहाँहरूको चाहिँ अलिकति ऋतु परिवर्तनहरू पनि कसरी भन्दा फिल गर्ने कुरा हो होइन, पानी परिरहेछ भन्ने फिल गर्ने कुरा भयो, घाम लागिरहेछ, जाडो महिना हुन्छ, सबै फिल गर्ने कुरा नै भयो धेरै कुराहरू होइन।
हजुर हजुर हजुर, फिल गर्ने कुरा। हजुर हजुर
अनि पैसाको कुरा के, जस्तो यहाँहरूले चाहिँ अब सपिङ गर्नुहुन्छ, सामानहरू किन्नुहुन्छ, अघि भर्खर पनि यहाँ ट्याक्सीबाट ओर्लिनु भयो र पैसा दिनुभयो होइन, कसरी पैसाको यो कसरी चिन्ने?
हजुर। अब प्रविधिको त धेरै विकास भएको छ, तर अब सबभन्दा हामी अहिले यस्तो ठाउँमा छौँ जहाँ चाहिँ प्रविधिले चाहिँ सबैको लागि पहुँच पुगेको छैन, होइन?
हजुर
र पैसा चाहिँ हामीले नाप्ने मनी गाइड भन्ने हुन्छ।
हजुर
हेर्नु त, केही फरक केही भिन्नता देखिएछ नि, यहाँ आकारहरू छन् नि त, होइन?
हजुर।
यो 1000को नोट यहाँ बराबर आउँछ कि 500को यहाँ हुन्छ नि, 100को यसरी गरेर नापेर चाहिँ पैसा थाहा पाउन सकिन्छ। देख्ने मान्छे भएसम्म त सोधिन्छ सबभन्दा सजिलो।
ए यो कति पैसा हो भनेर सोध्ने?
हजुर, देख्ने मान्छे छैन भने र आफ्नो आफ्नो आनन्दले समय कोठामा समय लिएर चाहिँ नापेर अनि त्यसपछि यो जस्तै पर्स पनि अलिकति गोजी गोजी भएको पर्स चाहिन्छ क्या, ताकि 1000को रुपियाँ यहाँ राख्ने, 500को यहाँ राख्ने, 100को यहाँ राख्ने, 50को यहाँ राख्ने, छुट्टाएर राख्ने, ताकि यति भनेपछि टक्क टक्क निकालेर चलाइयोस्।
हजुर। ए पहिल्यै छुट्याएर राख्ने।
अनि पछि 5को 10को खुद्रा यतापट्टि राख्ने, होइन? बाहिर राखेपछि ठ्याक्क सजिलो भयो नि त निकाल्न, त्यो खुद्राको निकालेर दिन पाइयो नि त, होइन? धेरै पैसा भित्र लुकाउनु पऱ्यो किनभने सुरक्षाको लागि। बाहिरी गोजामा 5को 10को राखेपछि त होइन त्यसमा समस्या भएन नि त। हो, त्यसरी चाहिँ अलिकति के भने अर्गनाइज्ड हुनुपर्छ। दृष्टि नहुँदाखेरि चाहिँ एकदम मान्छेले चाहिँ अब जस्तै मैले यहाँ मेरो फोटाहरू राख्ने ठाउँ यता छ, होइन? सबै सम्झिन पर्यो र मिला यहाँ फोटा छ भने यहाँ नागरिकताहरू फोटोकपी कागज चाहिने, यो मेरो ब्रह्माण्डै हो पर्स एउटा किसिमले, होइन? के के चाहिन्छ यहाँ, अब प्यान कार्ड पनि यहीँ छ, नागरिकता सिटिजनसिप ब्याङ्कको कार्ड पनि यहीँ छ, यसरी चाहिँ अलि हामीले सृजनशील हुनुपर्छ। दृष्टि नहुँदाखेरि चाहिँ अर्गनाइज हुन चाहिँ सिक्नु पऱ्यो कि होइन। देख्ने मान्छेले भराङ भुरुङ फुताफुरुङ कचाकुचो पारेर एक ठाउँ राख्यो उसले त हेर्छ नि त, तर हामीलाई चाहिँ टक्क मिलाएर राख्यो भने चाहिँ सजिलो हुन्छ।
भनेपछि दुईवटा, एउटा चाहिँ नि अर्गनाइज भएर पर्समा मिलाएर राख्ने, अर्को चाहिँ नि हाम्रो नापेर गर्ने कुरा पनि जस्तो अब हो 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 हो।
गर्नु पऱ्यो, राख्नु पऱ्यो। अर्को चाहिँ नापेर जस्तै पैसाको नाप्यो नि अघि देखाएँ नि मैले होइन, अब यहाँ त पैसा छ भने तर पैसालाई नापेर कति हो भनेर चाहिँ यसरी पत्ता लगाउन सकिन्छ। अलिकति च्यालेन्ज जस्तो 1 र 2 को नोट नजिक ग्याप छ, 20 र 50 को ग्यापिङ छ, तर पनि 20 हो कि 50 हो कि भनेर छुट्याएपछि त एरर भएन नि त। 50 र 1000 रुपियाँमा त भिन्नता छ नि त। नेपालको पैसाको चाहिँ फाइदा के छ भने लम्बाइ चौडाइ फरक छ, विदेशमा चुनौती छ किनभने एउटै आकारको हुन्छ। त्यसलाई पनि छुट्टै तरिकाले हजुर हजुर
ए जस्तो डलरहरू होइन, अमेरिका जाँदा अरू देशमा जाँदाखेरि चाहिँ डलर युरोहरू गर्न चाहिँ
हजुर, त्यो चाहिँ छुट्टै आकारको छुट्टै छुट्टै फोल्ड गरेर छुट्टा छुट्टै पकेटमा राख्ने र दिमागमा राख्ने।
अनि अब कतिले चाहिँ नि यहाँलाई यसरी हेर्दाखेरि थाहा हुँदैन नि त होइन, दृष्टिबिहिन भन्ने सुरुमा थाहा हुँदैन होइन, भनेपछि आफ्नो अर्कै उसमा मात्रै थाहा हुन्छ।
हजुर हजुर,
कतिले त थाहा पाउनुहुन्न होला, त्यस्तो घटनाहरू पनि कति भयो होला है।
म जहिले पनि मेरो सेतो छडी लिएर हिँड्छु होइन।
ए हजुर।
यो चाहिँ मेरो बजम फ्रेन्ड भन्छ नि अङ्ग्रेजीमा, हृदयको के अरे हितैषी मित्र होइन। म मेरो घरको गेटबाट बाहिर निक्लेपछि मेरो लट्ठी मेरो साथमा हुन्छ। धेरै दृष्टिबिहिन साथीहरूले डोराउने मान्छे पायो भने लट्ठी लुकाएर फोल्ड गरेर झोलामा राखेर हिँड्नुहुन्छ लुकाएर होइन।
ए
यो लुकाउनु जरुरी छैन, जब प्रकृतिले नै दृष्टि छैन भनेर दिइसकेका छन् त्यसलाई स्वीकार्नु जरुरी छ कि। र यो भनेको मेरो पहिचान हो, अन्तर्राष्ट्रिय पहिचान हो। र यो लट्ठी लिएको, सेतो छडी लिएको, यो लट्ठी लिनु र बाँसको लौरो लिनु उस्तै हो, तर यो चाहिँ अन्तर्राष्ट्रिय चिन्ह हो दृष्टिबिहिनको लागि होइन। र यो लिएको देख्ने बित्तिकै नदेख्ने व्यक्ति हो भनेर चाहिँ भन्छ। जस यसमा जुन चिन्ह छन् ट्राफिकको, तपाईँले पढ्दाखेरि तपाईँलाई लाइसेन्स लिँदाखेरि सिकाएनन् होला, सिकाउनु पर्ने जरुरी थियो। ट्राफिकका कलरले जे इन्डिकेट गर्छ यिनीहरूले त्यस लट्ठीले त्यही इन्डिकेट गर्ने हो। तसर्थ बाटोमा हिँड्दाखेरि तपाईँले रातो सेतो लट्ठी लिएर उभिएको मान्छे देख्नुभयो नि, रातो कलर छ भने जसरी जेब्रा क्रस गर्दा रातो बोलेछ भने तपाईँ गाडी टक्क रोकेर चाहिँ जान दिनुहुन्छ भने हामीलाई पनि बाटो काट्न दिनुपर्ने हो। तर नेपालमा त्यो लागु छैन, अहिलेसम्म छैन र एडभोकेसी पनि पुगेको छैन होइन।
छैन है।
मिडियाकर्मी साथीहरूले पहिला पहिला उज्यालो एफएमले बोल्थ्यो, पहिला पहिला त्यो उज्यालो एफएम के अरे हाम्रो मेट्रो होइन, त्यो पहिला एचबिसी एफएममा बोल्थ्यो होइन। अलिअलि अहिले सडक र सवारी भन्ने कार्यक्रममा
ट्राफिकले पनि चलाउनु चाहिँ चलाएको छ क्यारे कार्यक्रम?
हो ट्राफिकमा त मेरै आवाज छ। मैले यही रेडियो नेपालमा अन्तर्वार्ता दिन जाँदाखेरि हाम्रो सुमन सुस्केरा, जसले उहाँले सुस्केरा लेख्नुहुन्छ, उहाँले त्यसो गरे चाहिँ मेरै डिरेक्सन छ त्यहाँ कि।
ए हो।
तर यो सेतो छडीको बारेमा अवेरनेस हुनु जरुरी छ र जसरी ट्राफिकका चिन्हले जे काम गर्छन् यसले त्यही काम गर्छ। र मैले सेतो छडी लिएर बाटोमा उभिएछु भने मलाई गाडी रोकेर बाटो काट्न दिनुपर्ने हो। मैले 15-20 मिनटसम्म यसरी हात माथि राखेर यसरी बाटो काट्न खोज्दा पनि गाडी रोकेर बाटो काट्न नपाएका क्षणहरू छन् त्यो। तर अहिले चाहिँ जनचेतना चाहिँ आएको छ है। अहिले चाहिँ भाइ बहिनीहरूले आन्टी बाटो काट्नु हुने हो, बाटो काट्न खोज्नु भएको हो भन्नुहुन्छ भने आजभन्दा 20 वर्ष अगाडि चाहिँ त्यो अवस्था थिएन।
अहिले चाहिँ नि अलिकति संवेदनशील।
अलिकति जनचेतना हामी बोल्दैछौँ नि त होइन, बोलिरहेछौँ नि त हामी थाहा दिए। जस्तै मैले आज यसरी प्रश्न भने नि, यो हजुरको जतिले हेर्नुहुन्छ विश्वभरिका युट्युब भनेको त ब्रह्माण्डमै पुग्ने ठाउँ चिज हो नि, धेरैको लागि प्रश्न यो जवाफ सन्देश जान्छ र चेतना हुन्छ। अलिकति चेतना भएको छ, नभए होइन, तर गर्नु अझै धेरै छ दिदी।
अनि यो अब दृष्टिबिहिनहरुको बारेमा नि कति मान्छेहरूलाई विभिन्न भ्रमहरू पनि छन् होला के, जस्तो के के भ्रमहरू हुन्छ होला?
हजुर हजुर, सो त चाहिँ दृष्टिबिहिनहरू चाहिँ ट्यालेन्ट हुन्छन् भन्नुहुन्छ कि, त्यो चाहिँ होइन। हामीले कति मेहनत गर्छमा चाहिँ हेर्नुहुन्न कि उहाँहरूले। जस्तै मसँगै पढ्ने साथी, देख्ने साथी चाहिँ बिहान 7 बजीसम्म सुतेर 7 बजे उठेर यसो आँखा पुछेर चाहिँ विद्यालय जाने। म चाहिँ बिहान उठेर 2 बजीदेखि त्यो टिचरले हिजो दिएको नोट घोकेपछि त मैले 20 चोटिसम्म नोट घोकेपछि मेरो दिमागले सम्झिनु पऱ्यो के अरे, भोलि क्लासमा मैले भन्ने भएँ। ऊ 7 बजे उसले चाहिँ म लाइब्रेरीमा गएर कोर्स बुक पढाउँला, यो गरौँला त्यो गरौँला, अनि 7 बजे उठेर बल्ल बल्ल आँखा पुछेर विद्यालय आउँछ। टिचरले सोद्धाखेरि उसलाई जवाफ आउँदैन। अनि दृष्टिबिहिनहरू ट्यालेन्ट हुन्छन् त्यही भएर आउँछ भन्छन्। दृष्टिबिहिनले पछाडि कति मेहनत गर्छ भनेर चाहिँ मूल्याङ्कन गरिँदैन। त्यसले गर्दा यो भ्रम के हो भने तेज हुन्छ दिमाग, यता तेज चाहिँ मेहनत गरेर बनाएको हो है। जस्तै हामी सबैको दिमाग एउटा मकैको दाना हो कि, मकैको दानालाई राम्रो टेम्परेचर तापक्रम दिएर मजाले भुट्यौँ भने फुला उठ्छ नि, अनि आधी तापक्रम दिएर भुट्यो भने आधी फुला आधी काँडा हुन्छ, भुट्दै भुट्यो भने ठेलाको ठेले हुन्छ नि।
हो, ठेट्टा हुन्छ।
त्यस्तै हो क्या। अब दिमागलाई चाहिँ कसरी चाहिँ हामीले अगाडि बढाउँछौँ भन्ने कुरा, कति मेहनत गर्छौँ भन्ने कुरा चाहिँ मेहनतै ठुलो कुरा, यतिको ठुलो कुरा छैन।
भनेपछि मेहनतै ठुलो कुरा हो, यत्तिकै हुने कुरा चाहिँ केही पनि छैन, त्यो भ्रम नराख्नु होला भन्ने चाहिँ नि होइन, भन्ने चाहिँ नि हो।
त्यो भ्रम नराख्नु होला होइन, त्यो भ्रम चाहिँ नराख्नु होला। र अर्को कुरा चाहिँ अब दृष्टि अब जुन बाहिरी आँखाले देख्ने कुरा र भित्री होइन यथार्थ अनुभूति गर्ने कुरा त तपाईँ हामी सबैको उही त हो नि। र हामीमा चाहिँ एउटा जादुको छडी छैन कि ताकि हामीले क्लासमा एकचोटि टिचरले भन्दैमा चाहिँ सम्झिने होइन कि। मैले विद्यार्थी हुँदाखेरि बिहान 2 बजे उठेर सम्झिनलाई चिसो दुबोमा चाहिँ टेकेर 5 मिनट जति टेकेर निन्द्राबाट भाग्नलाई भगाएर त्यसरी मिहिनेत गरेर पढेपछि म भएको हो। अनि स्वतः दृष्टिबिहिन हुँदैमा म भएको भए त धेरै दृष्टिविहीनहरूले बाटोमा भजन के अरे जुन गीत गाएर चाहिँ आफ्नो जीविका चलाउनु परिरहेछ नि त, कि सबै म हुनुहुन्थ्यो होला नि त। मेहनत सबैले मेहनत गर्नुपर्छ र मेहनत गरेर चाहिँ मरिँदैन, मर्ने भए चाहिँ म मर्थेँ होला। किनभने मैले ब्याचलर्स पढ्दाखेरि 52 दिनसम्म म जम्मा दिनको 2 घन्टा मात्रै सुतेको छु। किन ब्याचलर्स पढ्दाखेरि मेरो एक्सिडेन्ट भयो, अनि यो चाहिँ मेरो माइक्रोबसले चाहिँ हानेर बाटोमा हिँड्दाखेरि यो चाहिँ पुरै नसपाती तासिया जस्तो तासिया थियो, देब्रे हातको कुइनाबाट सडकमा, हजुर यो चाबेलको मेडिकेयर र उसको हाम्रो ओम हस्पिटल र मेडिकेयरको हस्पिटलको बिचमा म कलेज जाने क्रममा माइक्रोबसले पछाडिबाट आएर हिर्काइदियो।
ए बाटोमा हिँड्दै गर्दा सडकमै भएको थियो कुन ठाउँमा?
यमराजको मुखमा पुगेको थिएँ दिदी, म दुईचोटि यमराजको मुखबाट फर्किसकेँ। त्यो चाहिँ कस्तो भयो भने त्यो गाडी पछाडिबाट आएछ, म लडेँ, त्यो अगाडिको पाङ्रा र पछाडिको पाङ्राको बिचमा छु, त्यो कसो कसो गाडीले कसरी कसरी म घिस्रिएर चाहिँ म अलिकति पछाडि सरेर म बाँचेँ, न त स्वाट्ट गाडीको पाङ्रा चाहिँ घाँटीबाट जान्थ्यो र तपाईँहरू मेरो भेटै हुन्थेन होइन। त्यस्तो डरलाग्दो अवस्थामा म बाँचेको छु होइन। एकचोटि यमराजको मुखबाट त्यतिखेर भयो भने कोरोना भएको बेलामा चाहिँ गलत डायग्नोसिस भएर पिलो रहेछ पाइल्स भनेर डायग्नोसिस गरेर म चाहिँ मरणासन्न अवस्थामा पुगेको थिएँ। 19 घन्टा बेहोस भएको थिएँ। धन्न भाग्यमानी छु, परिवारको साथमा थिएँ र उपचार भयो। धेरैचोटि अपरेसन गर्नु पऱ्यो, 4चोटि, यो ज्यान 8चोटि खोलिएको छ त्यही जुन कोरोनाको बेलामा 4 महिना 6 महिनाको दौडानमा अपरेसन भयो।
ए अपरेसनहरू त्यसरी।
रङ डायग्नोसिस भएर चाहिँ म चाहिँ कस्तो भयो भने अब पाइल्स भनिदियो, पिलो रहेछ पाइल्स भनिदियो, अनि पाइल्सको औषधि चलाएको छ सन्चो हुँदैन, पछि पिलो रहेछ, अनि म हस्पिटल गएँ, ए पिलो पो रहेछ भनिदियो डक्टरले त, त्यति भरे पुग्यो उसलाई। तर मैले भोगेको पीडा र चाहिँ म 19 घन्टा बेहोस भएँ। बेहोस भएर होसमा आउँदाखेरि त यहाँ हातमा जुन सलाइन लागेको कुरा पनि छाम्दाखेरि मुटु जस्तो लाग्ने, हेलुसिनेसन भयो, पोटासियम कम भएछ, सोडियम कम भएछ, अनि सबै डक्टरहरू पुड्का पुड्का लाग्ने होइन। अनि हाइपर एक्टिभ छ, बोली चाहिँ छ, तर अब त्यो स्ट्रेचरमा सुत्दाखेरि अथवा हस्पिटलको बेडमा सुत्दा चाहिँ सब बारमा सुते जस्तो अनुभूति हुने, मास्क लगाइदिँदाखेरि चाहिँ दागबत्ती दिन लगाएको भन्ने के के भयो भयो कुरा नगर, त्यस्तो कस्तो गलत डायग्नोसिस भएर चाहिँ मैले यो संसारबाट फेरि बिदा हुने अवस्थाबाट चाहिँ बाँचेँ।
ए माइन्डमा त्यस्तो कुराहरू पनि आउने है? हजुर।
यो केही गर्न छ होला, त्यही भएर भगवान्ले बचाइरहनु भएको छ।
अनि मेडिटेसन गर्नुहुन्छ?
अब ठ्याक्कै मेडिटेसन भनेर त्यस्तो धेरै तपस्या गरेर चाहिँ म बसेको छैन। धेरै साथीहरूले विपासना जाऊ भनेर सल्लाह पनि दिनुभएको छ होइन।
हजुर
अब मैले सुन्नको लागि चाहिँ श्रवण शक्ति जोगाउनको लागि अलिकति अभ्यासहरू गर्छु।
हजुर।
चर्को आवाजका इयरफोन लाएर मैले कहिले सुन्दिनँ होइन। अनि त्यसपछि चिसोमा पनि मैले कानलाई जोगाउँछु।
हजुर, मैले किन यो प्रश्न गरेको भने नि, जस्तो हामी चाहिँ नि भित्री संसारलाई चिन्नको लागि, आफूलाई चिन्नको लागि मेडिटेसन आँखा चिम्लेर बस्दाखेरि आनन्द आउँछ के, आँखा चिम्लेर बस्दाखेरि अर्कै संसारमा प्रवेश हुन्छ हाम्रो होइन। जस्तो अब यहाँहरूको त आँखा दृष्टिविहीनहरूले चाहिँ अब यसरी आँखालाई मतलब हुन्छ नि त्यसरी बस्दाखेरि कस्तो हुन्छ होला भनेर त्यो अनुभूतिको लागि के।
खै आँखा चिम्लिँदा पनि जस्तो थकाइ लागेको आँखा चिम्म गऱ्यो भने एउटा फिलिङ अफ होइन सजिलोपन, यसरी आँखालाई यसरी सेक्दाखेरिको हुने रिल्याक्सेसन त हुन्छ, तर त्यो हेरेर थाकेको भन्ने हुँदैन। त्यो हाम्रो दिमागतिर दिमाग चाहिँ अब चलिरहेको हुन्छ। म अझैसम्म विपासना गएको छैन किनभने मलाई डर लाग्छ, मेरो दिमाग यति चलिरहेको हुन्छ कि त्यो फोकस भएर स्तब्ध भएर बस्नु सक्छु कि जस्तो नि लाग्दैन।
सक्न चाहिँ सकिन्छ होला किनभने त्यो निर्मला हामीले छ नि कस्तो विविध विषयमा कुराकानी गऱ्यौँ होइन,
अनि अभ्यास गरेँ मैले एकचोटि। हजुर,
कस्तो धेरै कुराहरू छ यहाँसँग गर्न, तर पनि समयको कारणले अब करिब करिब हजुर पछि फेरि गर्नु नै पर्छ, किनभने यतिले मात्रै यहाँसँग कुरा गर्न पुग्छ जस्तो मलाई लाग्दैन।
पार्ट 1 पार्ट 2 बनाउने हो कि? हजुर हजुर।
अब के छ यहाँको फ्युचर प्लान चाहिँ के छ?
अपाङ्गता भएका व्यक्तिहरूको लागि उनीहरूलाई सशक्तिकरण गराउन चाहिँ शिक्षा जरुरी कुरा हो। तर अहिले हामीले पुरानो पद्धतिबाट शिक्षा दिएर चाहिँ हामी अगाडि बढ्न सकिँदैन। जस्तै हामीले एक
निर्मला चाहिँ मलाई एकछिन उ गरौँला, यो शिक्षाको कुरा गर्नुभन्दा अगाडि नि हामी आफै बाँच्ने कुराहरू चाहिँ जस्तो यहाँहरू अब गाह्रो छ नि त ओहोरतिर पहोरतिर हिँड्न गर्न, तर पनि कस्तो त्यो उही अब भ्रम हो कि रियालिटी हो थाहा छैन, तर यहाँहरूले चाहिँ आफैले आफ्नो कामहरू एकदम धेरै गर्नुहुन्छ के होइन?
स्वावलम्बी हुनु त जरुरी छ कि जस्तै तपाईँको सानो छोरछोरी जसरी स्वावलम्बी हुनु जरुरी छ, हामी पनि स्वावलम्बी हुनु जरुरी छ।
हजुर।
किनभने सधैँभरि अरूसँग भर पर्दाखेरि बोझ भइन्छ।
त्यही भएर सक्ने काममा अरूसँग सहयोग नलिने।
प्रायः सबै पकाउने ओर्ने, भाँडासाँडा माझ्ने, थन्काउने सबै यहाँहरूले प्रायः आफैले गर्नुहुन्छ?
अब देख्ने मान्छे घरमा भयो भने मैले आगो बाल्न जान्न, तर कोही नभए भने भोकै बस्दिनँ। मैले अमेरिकामा 21 जना व्यक्तिहरूलाई नेपाली खाना पकाएर खुवाएको छु।
ए।
झापामा 6 वर्ष काम गरेर बसेँ, म आफै खाना पकाएर खान्थेँ। मेरो देख्ने साथीहरू चाहिँ बरु होटलमा गएर खानुहुन्थ्यो, अनि मैले चाहिँ खान्थेँ। अनि मैले एकजना साथीलाई गाली गरेँ, तिमी त्यत्रो देख्छौ यार, पकाएर खाऊ न, बाहिर होटलमा खाँदा बिरामी हुन्छ भनेपछि तिमीले गर्दा मैले भात पकाउन सिकेँ भन्छन् कि एउटा साथीले, होइन।
सबै नुन मसला कहाँ कति के हाल्ने सबै कुराहरू हुन्छ, स्पर्शले थाहा हुन्छ है।
सबै स्पर्श गरेर थाहा पाउने हो दिदी, छामेरै हो। कहिलेकाहीँ गल्ती हुन्छ, जस्तै सुरुमा एकचोटि साग पकाउँदाखेरि नुन त राखेछु, अनि सागको एकतिर मात्रै गुटुमुटु भएर परेछ क्या नुन, अनि पछि सागमा नुनै राख्दैन, अनि अर्कोतिर खाँदाखेरि चर्को चर्को भएछ। त्यसपछि अर्को विकल्प के निकाल्यो भने साग ओर्नुभन्दा अगाडि नुन छर्केर मजाले मोल्ने के, अनि ओर्ने, अर्को विकल्प निकालियो के। त्यसले गर्दा अवस्थाले एउटा भन्छ नि, necessity is the mother of invention भन्छ नि, होइन। अब आवश्यकता अनुसार चाहिँ अब त्यो अलिकति आफ्नो स्थितिलाई सहज गराउने तरिकाले काम गरिन्छ। हाम्रो एकजना साथी छन्, उनले चाहिँ अब अहिले एकजना दृष्टियुक्त साथीसँग मिलेर रेस्टुरेन्टै चलाइरहेछन्,
ए, कुन ठाउँमा छ उहाँहरूको रेस्टुरेन्ट?
हाम्रो सिफलमा छ। ती साथीहरू मिलेर चाहिँ टिक टिक बाइट भन्ने छ के, टिक टिक भनेको लट्ठीको आवाज टिक टिक गरेर हिँड्ने, बाइट भने चाहिँ पहिलो त्यो गाँसमै उहाँहरूलाई सधैँ सम्झिन सकोस् भनेर टिक टिक बाइट भन्ने नाम राख्नु भएको छ कि त्यो समथिङ।
ए हजुर, जानु पर्ला एकपल्ट, हामी पनि ट्राई गर्नु पर्ला।
सँगै जाउँला न।
हजुर हजुर। भनेपछि अघि हामी कहाँ थियौँ त भन्दाखेरि अलिकति शिक्षाको कुराहरू, फ्युचर प्लानको कुरामा थियौँ।
हजुर हजुर हजुर। अब फ्युचर त्यही अपाङ्गता भएको व्यक्तिहरूलाई सशक्तिकरण गराउन चाहिँ हामीले शिक्षामै जरुर जोड दिनुपर्छ। र जुन अहिले मैले जति गर्न सकेको छु नि, तपाईँलाई अहिले मैले जुन टेक्नोलोजीको कुराबाट सहयोग गरेँ होइन, अब हामीले क 1 3 क 4 6 ख 4 1 2 4 5 ग भनेर फर्मुला मात्रै पढेर चाहिँ सिक्न सक्ने जमाना हराइसके। अहिले यस्तो विकास भएको छ दिदी।
के गर्ने त अब?
मैले एउटा पुस्तक देखाउँछु हजुरलाई होइन, यो पुस्तक छ, यसमा चाहिँ ल के लेखेको छ पढ्नु त।
ए हजुर।
यहाँ के लेखेको छ भने यतापट्टि छामेर पढ्न सकियो, the
sensational हो, अल्फाबेट, सेन्सेसनल अल्फाबेट हेरेँ मैले यहाँबाट।
सेन्सेसनल अल्फाबेट होइन भनेर देखायो होइन।
हजुर हो।
अब त्यसमा चाहिँ अब यहाँ मैले खोलेँ, अब त एबिसिडी भन्दा अब यहाँ के छ थाहा छैन मलाई है, यहाँ पनि के छ थाहा छैन, मसीमा होला मलाई थाहा छैन। तर यो अर्को पेजमा हामीले ए फर एप्पल अथवा एबाट स्याउ हुन्छ भनेर सिकेका थियौँ नि, शब्दमा यहाँ यस्तो लेखाएको छ, स्क्रैच एन्ड स्मेल भनेको छ कि, यसो सुँग्दाखेरि स्याउको बास्ना छ, सुँग्नु त है।
ए हो रहेछ, हो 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 हो।
अनि त्यसपछि हामीलाई आकार सिकाउनलाई बल भनेर चाहिँ बलको आकार छ है, पद्धति आएको छ होइन।
पक्नु है त। हजुर हजुर। यहाँ यस्तो खालको नयाँ चाहिँ उहाँहरूको नयाँ पद्धति आएको रहेछ है। यो किताब चाहिँ मैले देखाउँदैछु है निर्मलाजी यताबाट।
हजुर हजुर हस् हस् हस्।
अनि यसमा चाहिँ के छ त भन्दाखेरि यो बाहिर चाहिँ नि the sensational alphabet भन्ने छ होइन। अनि यसमा चाहिँ के छ त अरू भन्दाखेरि अब सुँघेर एप्पल लेखेको ठाउँमा स्याउको बास्ना आउने रहेछ होइन त, बल।
अनि हजुर, अनि त्यसपछि बल छाम्दाखेरि बल छाम्दा जस्तो फिल अनुभूति हुन्छ त्यस्तै भयो, बल फिल गर्यो सहितको।
ए त्यो फिलिङ सहितको। हजुर।
अब त्यो अनि हजुर
ए क्याट भन्यो यता होइन, डग भन्यो है, अनि त्यस पछाडि इलिफेन्ट भन्यो।
हो त्यो छाम्दाखेरि होइन।
ए हजुर हजुर।
यस्तै गरी अब एदेखि जेडसम्मका कुराहरूको चाहिँ अब यहाँ वर्णन छ क्या होइन, कसरी देखिन्छ यसरी देखिएको छ होइन।
हजुर।
अब म
त्यो
होइन, अब जस्तै फेदर भने प्वाख यस्तो हुँदो रहेछ भने छामेर थाहा भयो नि त यहाँ होइन।
हो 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 हो।
अनि त्यसपछि अलिकति स्लो चाहिँ हुन्छ हाम्रो सिकाइहरू होइन। यहाँ पनि अहिले स्क्रैच एन्ड स्मेल भनेको छ होइन, ग्रेप्स भनेको छ, अङ्गुरको चाहिँ बास्ना भयो त्यस।
हजुर हजुर हो नि। अब एकछिन सुन्नु है त, जस्तो मैले स्क्रैच एन्ड स्मेल भने नि होइन, मैले त यहाँबाट देखिरहेको छु, यहाँले चाहिँ यसो छोएपछि थाहा पाउनु भयो हो?
हजुर यहाँ पढेछु नि त, ब्रेलमा लेखाएको छ, ब्रेल लिपिमै लेखाएको छ यो कुरा होइन।
ए ओके हजुर।
त्यस्तै गरी अर्को अब यो सबै यस्तै छन् होइन। अब जस्तै धेरैले मन पराएको यहाँ आइसक्रिम हो।
आइसक्रिम हो। हजुर।
मैले बुटोलमा शान्ति नमुना स्कुलमा यो यसको यो चाहिँ अलि एडभान्स भर्जन हो, यस्तै कार्डमा देखाउँदाखेरि एउटा भाइले यस्तो भने कि मलाई कस्तो नरमाइलो लाग्यो कि, आइसक्रिमको बास्ना त सुँघ्न पाइयो, कहिले कहिले खान पाइएला भन्यो कि।
अँ।
अनि मेरो साथी सुनिल चाहिँ ग्राउन्ड पाइलट हुनुहुन्थ्यो त्यतिखेर होइन, सुनिल नयाँ वर्षमा ल्याएर उहाँलाई आइसक्रिम खुवाइदेऊ है भनेको थिएँ कि मैले होइन। एउटा एक्सट्रिमली हामीले कति सोच्दैनौँ कि बास्ना त सुँघ्न पाइयो, खाना कहिले पाइला भन्ने त्यो भाइले भन्नुभयो, मलाई कति नरमाइलो लाग्यो कि होइन। अब त्यो जस्तै काइटको अब चङ्गा यस्तो हुँदो रहेछ भने सेप थाहा पाएँ मैले, यसैबाट थाहा पाएको मैले।
हजुर। ए भनेपछि यस्तैबाट लर्निङ हुँदै जाने भयो है।
हजुर लर्निङ हुँदै हो यस्तो यस्तो खालको पद्धति होइन।
हजुर।
अब हामीले यो महँगो छ दिदी, यो सबैले लोभ मन पराएको आफ्नो अनुहार हेर्नलाई होइन होइन, यसरी विकास भएको छ।
होइन।
अब हामीसँग स्रोत हुने भने यिनी यत्तिको एडभान्समा गर्न नसक्ने यहीँ पनि बनाउन सकिन्छ नि त।
ए नेपालीमा।
स्रोतको अभाव छ, हो स्रोत जुटाउने मेरो जिम्मेवारी छ र बुद्धि छ हामीसँग, सँगै मिलेर काम गरौँ। यो चाहिँ बहिरा सुस्त श्रवण भएका अनि न्यून दृष्टियुक्त अथवा चाहिँ फुल पूर्ण दृष्टिविहीन सबैको लागि काम लाग्ने मेटेरियल भयो क्या यो। हेर्नु है, अब म एउटा लास्टको देखाउँछु। जस्तै हामीले चाहिँ अब जिपर भन्छौँ नि होइन, चेन। अब चेन भनेर पढाए शब्द मात्रै पढाएको छ नि त, रियालिटीमा थाहा छैन भने अब यहाँ चाहिँ कस्तो छ भने ल हेर्नुहोस् है, स्पर्शै गरेर थाहा भयो के।
ए त्यो कस्तो हुन्छ भन्ने।
ए यस्तो पद्धति। अब यो त हामीले यही हाइटेकमा एकदम मस्तै डलर पर्ने ल्याउनुभन्दा यही पनि विकास गर्न सकिन्छ नि त। अब यसको लागि नेपाल सरकारको ध्यान जाओस्, हामीसँग सहजीकरण गर्नुहोस्, आउनुहोस्, मिलेर काम गरौँ।
नेपालमै हो।
र यो क्षेत्रमा अपाङ्गता भएका व्यक्तिहरूको लागि साँच्चै यो पुण्यभूमि हो नेपाल, र विश्वमा गर्न नसकिने नभएको मोडल इक्जाम्पल चाहिँ हामी बन्न सक्छौँ कि, किन हामीसँग चाहिँ अभावका बावजुद पनि सङ्घर्ष गरेका अपाङ्गता व्यक्तिहरू नेपालमै हुनुहुन्छ।
दृष्टिबिहिनहरुको सङ्ख्या कति छ निर्मलाजी?
तथ्याङ्कले 2 लाख भन्छ, तर हामीसँग अहिलेको पनि जनसङ्ख्यामा हामीले करेक्ट स्ट्याटिस्टिक्स अझै पनि पाएका छैनौँ।
ए दृष्टिबिहिनको मात्रै
सबै अपाङ्गताको पनि जस्तै अहिले 5 पोइन्ट कति भन्छ के अरे 2.10 भनिरहेको छ होइन, तर विश्व स्वास्थ्य सङ्गठनले 10 देखि 15% व्यक्तिमा अपाङ्गता छ भनेको छ। हाम्रो नेपालको तथ्याङ्कले अब हामीसँग तथ्याङ्क लिन आउँदाखेरि हामीसँग अपाङ्गता छ कि छैन भनेर प्रश्नै सोधिँदैन, त्यही भएर पनि थाहा छैन होइन।
हो, त्यो भएर पनि थाहा हुँदैन क्या।
त्यसले जति अब भन्न चाहिँ विश्वको 10 देखि 15% जनसङ्ख्या चाहिँ अपाङ्गता छ भनेर भनिन्छ। अब नेपालमा 2.10 भनेको छ, भनेको त अब अहिले 5 लाख समथिङमा पऱ्यो नि त होइन।
हो।
अब दृष्टिबिहिन नै 2 लाख हुनुहुन्छ भनेको छ, अरू अपाङ्गता यति धेरै छ, त्यसले गर्दा मैले यसै भन्न सक्दिनँ दिदी,
फेरि यो अपाङ्गता भन्ने चाहिँ कस्तो भने कुनै पनि बेला जो मान्छे पनि हुन सक्ने भयो, कुनै पनि बेला कसैको पनि दृष्टि चाहिँ गुम्न सक्ने अवस्था छ, कुनै पनि बेला होइन हात खुट्टा गुम्न सक्ने अवस्था छ, हो नि।
जो पनि हुन सक्ने, दृष्टि गुम्न सक्ने अवस्था भयो, शारीरिक अपाङ्गता हुन सक्ने बेला भयो होइन, कान नसुन्ने हुन सक्ने भयो, फ्याक्ट्रीमा काम गरेको मान्छे साउन्डले गर्दा कान नसुन्ने हुन सक्ने भयो। अब समाजको आघात, समाजले दिएको पीडाले मनोसामाजिक अपाङ्गता हुन सक्ने भयो होइन। तपाईँ हामी अहिले गफ गरिरहेको छौँ, भर्खरै भूकम्प गयो, दोग्न सकिएन, घाँट्न के थाहा, स्पाइनल कर्ड इन्जुरी हुन सक्ने भयो। त्यो भने अपाङ्गता कसैले चाहेर हुने चिज होइन, अब बाध्यता हो यो। तर यसको लागि सहजीकरण गर्न चाहिँ सबैले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। त्यसमा चाहिँ हाम्रो सोचमै परिवर्तन ल्याउनु पर्यो। अपाङ्गता भएका व्यक्तिले केही गर्न सक्दैनन् होइन कि अपाङ्गता भएको व्यक्तिलाई अवसर दिने भने जे पनि गर्न सक्छन् भन्ने सोच हामीले ल्याउनु पर्यो, पहिला अवसर दिनु पर्यो।
निर्मलाजी, आज हामीले छ नि यहाँको आफ्नो पर्सनल जर्नी मात्रै नभएर हामीले एकदमै अपाङ्गता भएको विशेष गरेर दृष्टिबिहिनहरुको लागि उहाँहरूले कसरी चाहिँ संसारलाई कसरी बुझ्नुहुन्छ भनेर एउटा प्र्याक्टिकल रूपमै पनि यहाँले कति कुराहरू हामीलाई जानकारी दिनुभयो होइन।
हजुर,
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ अन्तिममा?
अब यसमा चाहिँ फेरि पनि म अनुरोध गर्छु अभिभावकहरूलाई, तपाईँका छोराछोरी अपाङ्गता हुनुभयो भन्दैमा तपाईँले घरमा थुनेर राख्नु हुँदैन। सुरुमा तपाईँ आफ्नो गाविसमा, गाउँपालिकामा जानुहोस्, गाउँपालिकाबाट सिफारिस बनाउनुहोस् र तपाईँको बच्चाको अपाङ्गता परिचय पत्र बनाउनुहोस्। अपाङ्गता परिचय पत्र बनाएपछि ऊ राज्यको नीति नियम कार्यक्रममा उसले पाउने अधिकारबाट वञ्चित नगरौँ, उहाँहरूलाई विद्यालय खोलौँ, विद्यालयमा पुऱ्याउँ। त्यस्तै गरी अपाङ्गता भएका व्यक्तिहरूले आफू अपाङ्गता छु, मैले केही गर्न सक्दिनँ, मेरो जिन्दगी बर्बाद भयो, अरूले समाजले भने जस्तो ड्यामेज गुड्स भन्छ नि, बिग्रिया वस्तु हो भनेर आफूलाई नसोच्नुहोस्। मसँग जे छैन छैन, नभएको कुरा बिर्सिनुहोस्, जे छ त्यसलाई सही सदुपयोग गर्नुहोस् र अगाडि बढौँ होइन। त्यस्तै गरी अपाङ्गता नभएका व्यक्तिहरूले अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ छुट्टै ब्रह्माण्डको वस्तु हो अथवा अनौठो भनेर नमान्नुहोस्। तपाईँ हामी पनि उस्तै हौँ, आउनुहोस्, कुराकानी गरौँ। If there is a doubt let's clear them out होइन। केही दुविधा छन् भने त्यसलाई चाहिँ प्रश्न पारौँ, बुझौँ र हामी संयुक्त रूपमा समावेशी समाजको समाज बनेर हामी अगाडि बढौँ। तपाईँ हामी मिलेर राम्रो समाज बनाउन सक्छौँ। त्यस्तै गरी नीति निर्माता, नीति निर्माण गर्ने तहमा हुनुभएका व्यक्तिहरूले जसरी तपाईँले अपाङ्गता नभएका व्यक्तिहरूको लागि महत्त्वपूर्ण नियम बनाउनुहुन्छ भने त्यसमा अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि उत्तिकै महत्त्वपूर्ण नियमहरू बनाउनुहोस् र बनाउने कागजमा मात्रै होइन, व्यवहारमा इम्प्लिमेन्ट गरौँ कि त्यसलाई चाहिँ के अनुकरण गरौँ होइन। जब जब राम्रो नीति नियम कार्यान्वयन गरिनु पर्यो, त्यसले गर्दाखेरि चाहिँ हामीलाई, मलाई म दृष्टिबिहिन हुँ भनेर भन्नु मन लाग्दैन कि, तर मलाई यस्तो हुन्छ आज हिँडेको बाटो भोलि ठुलो खाल्टो खनिया हुन्छ, मेरो देब्रे खुट्टा दाहिने खुट्टा 10 चोटि मर्किसकेको छ, 2 चोटि व्हिलचेयरमा बस्ने भएको छु।
कार्यान्वयनहरू गर्न पर्यो भन्ने कुरा। हजुर।
कल्पना गर्नुहोस्, नेपालको बाटो आँखा नदेख्नु अनि व्हिलचेयरमा बस्नु पर्नु, त्यो पीडा कस्तो भयो होला होइन। तर हाम्रो सामाजिक संरचनाहरू, भौतिक संरचनाहरू अपाङ्गता मैत्री बनाऊ र यो अपाङ्गता मैत्री भएपछि सबैको लागि काम लाग्छ के। किन भन्दाखेरि भोलि वृद्ध भएपछि तपाईँको पनि घुँडा दुख्न सक्छन्, अपाङ्गता भएको व्यक्तिहरूलाई व्हिलचेयरमा जानु परे जस्तै वृद्ध भएपछि एयरपोर्टमा वृद्ध भएपछि व्हिलचेयर लिएर एसेस गर्न आउँछ त, होइन? हामी अपाङ्गता भएको व्यक्तिहरूको लागि सहजीकरण गरेर उहाँहरूको लागि सजिलो बनाएको समाज सबैको लागि सजिलो हुन्छ। एउटा उदाहरण मलाई सम्झिन मन लाग्यो, जस्तै विदेशतिर हिउँ पर्छ नि, होइन? भर्याङबाट जाने मान्छेलाई हिउँ सफा गर्नु र जुन रोडमा साइड वाकमा हिउँ सफा गर्नुलाई भर्याङमा जाने मान्छे बाटोमा हिउँ सफा गरेपछि हिँड्न सक्ने मान्छेलाई मात्रै भयो, साइड वाकमा हिउँ सफा गर्दाखेरि सबैको लागि भयो के। अवरोध छ नि त, हिउँ त अवरोध हो नि, होइन?
सही हो।
तर तपाईँले यस्तो काम गरौँ, हामी सबै मिलेर यस्तो समाजको निर्माण गरौँ ताकि कसैले म अपाङ्गता भएको व्यक्ति हो, कसैले म चाहिँ असजिलो वृद्ध व्यक्ति हो, कसैले म चाहिँ शौचालय जान सकिनँ, शौचालय जान नसकेर पानी नखाइकन चाहिँ किडनी ड्यामेज हुनुपर्ने स्थिति आएको छ। हाम्रो देशमा व्हिलचेयरको गाडी भाडा छुट्टै भाडा मागिन्छ कति साथीहरूलाई, के तपाईँ देख्ने व्यक्तिले चाहिँ जुत्ता लगाएको छुट्टै भाडा, ज्यानको छुट्टै भाडा तिर्नुपर्छ र? तर हाम्रो साथीले, कति साथीहरूले चाहिँ व्हिलचेयरको छुट्टै भाडा तिर्नुपर्छ। अब यो समाजमा हामीले विभेद नगरौँ, सबैलाई समावेशी गरेर अगाडि लैजाउँ, यति नै भन्छु।
ए।
अब यति बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड। एउटा भर्खर एउटा चाहिँ अन्त्यमा मैले अस्ति फेसबुकमा एउटा स्ट्याटस पढेको थिएँ, एउटा मान्छेले धेरै पैसा कमाएपछि धनी हुन्छ भन्नेमा चाहिँ चारवटा कुराकानी गरेको थियो कि, त्यसमा मैले सबै त सम्झिन्न, तर अन्तिममा एउटा चाहिँ एउटा बेसरी धनी मान्छे उसलाई चाहिँ व्हिलचेयर वितरण गर्न उसलाई नै संलग्न गराइएछ। अनि त्यसपछि व्हिलचेयर वितरण गर्दै गर्दा आउँदा एउटा व्हिलचेयर युजर भाइले चाहिँ उसको खुट्टा, दाहिने खुट्टा समातेछ कि, अनि किन बाबु किन समातेको, तिमीलाई के पुगेन भनेर उसले चाहिँ तल झुकेर गर्दाखेरि म तपाईँको अनुहार हेर्न चाहन्छु राम्ररी, ताकि हाम्रो स्वर्गमा मैले भेट्दा पनि फेरि चिन्न पाऊँ भनेर भन्दाखेरि त्यो जतिको सेटिस्फाइङ मेरो लागि केही थिएन भन्थ्यो कि भनेको थियो। त्यो उसमा त्यो फेसबुकमा पोस्ट भएको थियो, डिटेल मैले सम्झिनँ, तर थिम चाहिँ होइन, हामीले निर्माण गरेको समाज यस्तो समाज होस् ताकि तपाईँ हामी अर्को जुनीमा गएर पनि सँगै भेटेर मजाले बहस गर्न पाइयोस् कि।
हो, मैले पढाएको थिएँ, यो थाहा छ मलाई। निर्मलाजी, धेरै धेरै धन्यवाद यहाँलाई, होइन, यहाँसम्म आउनुभयो, आफ्नो अनुभव आफ्नो ज्ञान हामीलाई चाहिँ नि सेयर गर्नुभयो। म यहाँप्रति एकदमै आभारी छु। हाम्रो टिम बसन्तजी, म समयभित्रको समयको तर्फबाट धेरै धेरै धन्यवाद भन्छु। Thank you.
म पनि एकदम कृतज्ञ छु, हजुरसँग प्रत्यक्ष रूपमा भेट्नु मन लागेको थियो। जब हजुरले पोडकास्ट चलाउन थालेपछि त झन् भेट्नु मन लाग्यो। रेडियोमा त म पनि रेडियोकर्मी थिएँ, होइन, के अरे अनुभूति थियो। तर यो हजुरले सम्प्रेषण गरेको सन्देश विश्वमा पुग्छ र अपाङ्गता भएको व्यक्तिहरूको प्रति भएका नकारात्मक धारणाहरूलाई चाहिँ जसरी पेन्सिलले लेखेका कुरालाई इरेजरले मेटे जस्तै अपाङ्गता भएका व्यक्तिहरूप्रति भएका भ्रम र अपाङ्गता भएका व्यक्तिहरूप्रति भएको नकारात्मक धारणा सबैका दिमागबाट मेटिउन् र सबैले अपाङ्गता भएका व्यक्तिहरूमा सम्भावना देख्नुहोस्, अवसर दिनुहोस्। हामी आउनुहोस्, संयुक्त मिलेर सबै मिलेर अवसर जुटाउँ ताकि यो संसार बाँच्नु सबैको लागि राम्रो रमाइलो संसार बनोस्। मेरो त यस्तो चाहना छ, सबै हुने नेपालीहरूले सहयोग गरेर आवश्यकता परेका नभएका नेपालीहरूलाई सहयोग गरेर स्वावलम्बी बनाएर एकदम कस्तो सन्तोषजनक सास फेर्ने इच्छा छ मलाई। सधैँ विदेशीहरूसँग आश्रित होइन, हामी हुने नेपालीले एक थुकी सुकी सय थुकी नदी भनिन्छ। नेपालमा त अपाङ्गता जगतमा यति गर्न सके समुद्रै बनाउनु जरुरी छ। आउनुहोस्, मिलेर गरौँ र एउटा राम्रो नमुना देश, विश्वको सगरमाथाको देश र सगरमाथाको देश मात्रै होइन, अपाङ्गता भएका व्यक्तिहरूले सन्तोषजनक सास फेर्न पाएको देश भनेर चाहिँ पहिचान गराउन सकौँ विश्वमा, यति नै चाहना छ मेरो चाहिँ।
हस्, thank you, धेरै धेरै धन्यवाद।
Thank you very much, धेरै धन्यवाद।